अनुहार देख्न पाएन भने फेरि हामीलाई पनि नमज्जा होला।
अब हामी लाइभ छौँ भाइ।
ओके, नमस्कार, म कृष्णको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको आसन्न निर्वाचनलाई लिएर विभिन्न उम्मेदवारहरूलाई ग्रुप ग्रुप सिस्टममा ल्याएर सबै मतदाता र सबै समक्ष प्रस्तुत गर्ने र उहाँहरूको कुरा सुन्ने सुनाउनको लागि सजिलो होस् भनेर डिजिटल मिडियाबाट एउटा जुम गर्न थालिएको हो। यसभन्दा अगाडि बोर्ड सदस्यका उम्मेदवारहरूको एउटा प्रेजेन्टेसन, उहाँहरूको प्रस्तुति गरिएको थियो र आज चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, त्यस्तै गरी महिला र युवा संयोजकका उम्मेदवारहरूलाई इन्भाइटेसन गरेको थियो। कतिको प्रोग्राम जुधेको छ, कतिको यति बेला नै ठिक्क वक्ता हुनुहुन्छ भनेर स्क्रिनसटै पठाउनु भएको छ मलाई, कतिको फ्लाइट छ के छ, तैपनि जतिजना यहाँ आउनु भएको छ उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म कृष्ण। आज प्रोग्राम सुरु गर्नुभन्दा अगाडि मैले के कुरा बताउनु पर्ने हुन्छ। तपाईँहरूले बोलिरहँदा आफ्नो यो सम्बोधनमा समय नष्ट नगर्नुहोला। हामी कहाँ सभापति अथवा प्रमुख अतिथि कोही पनि छैन, राख्ने चलन पनि छैन, राख्ने गरिएको पनि छैन। दोस्रो, यो कार्यक्रम विशुद्ध तपाईँहरूको लागि आयोजना गरिएको हुनाले आफ्नो कुराहरू राख्नु हुन अनुरोध गर्दछु। आफ्नो नाम रिनेम गर्नुभएको छैन भने यति बेला तपाईँहरूले म बोलिरहेको समयमा आफ्नो नाम रिनेम र सक्नुहुन्छ भने सर्ट फर्ममा उम्मेदवारीको नाम पनि राखिदिनु भयो भने राम्रो हुने थियो। जस्तै म भयो भने म कृष्ण केसी ड्यास गरेर GS general secretary अथवा त्यस्तै किसिमले राखिदिनु भनेर म अनुरोध गर्छु। सँगै चाहिँ त्यसपछि अर्को कुरा भनेको भिडियो अन गरिदिनु होला। सामान्य रूपमा चाहिँ तपाईँको कतै जानु नपरेको स्थितिमा, अनि अडियो चाहिँ अफ नै गरिएको हुन्छ। तपाईँको बोल्ने पालोभन्दा अगाडि अन गरिनेछ। भर्चुअल ब्याकग्राउन्ड भर्सक हटाइदिनु भयो भने चाहिँ अडियो राम्रो आउँछ। सबैको बोल्ने समय यति बेला 4 मिनट राखिएको छ। 4 मिनटको समयमा तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। हाम्रो विश्वव्यापी रूपमा कोरोना हटाउने टाइम नै 20 सेकेन्ड राखेको छ। 4 मिनट भनेको काफी धेरै जस्तो लाग्छ मलाई। त्यस पछाडि चाहिँ गएर कार्यक्रममा आफू राम्रोसँग सभ्य रूपले बसिदिनु हुनको लागि अनुरोध गर्छु। विशेष गरी अरू क्यान्डिडेट आफ्नो अपोनेन्टहरूको कुरा पनि सुन्नु चाहिँ तपाईँहरूको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब निर्वाचन आयोगले प्रकाशित गरेको लिस्ट अनुसारको ग्रुप छ। सुरुमा चाहिँ हामी युवाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर युवा संयोजकका उम्मेदवारहरूबाट सुरु गर्छौँ। तर नाममा मैले कल गर्दा चाहिँ जसरी त्यहाँ रहेको छ त्यो अनुसार नै कल गर्नेछु। त्यस पछाडि गएर तपाईँको पालो सकिएपछि त्यो टाइममै सिद्ध्याउनु होला र आफू बाहेकको अरूको कुरा नगर्नु होला। आफू किन उम्मेदवार भएको, क्यापासिटी के हो, त्यो कुराहरूलाई मात्रै राखिदिनु होला। अरूको कुरा गर्न जरुरी छैन। तपाईँले आफ्नो कुरा गर्ने पायो भने त्यो नै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। यहाँनिर अरूको कमेन्ट र क्रिटिसाइजहरू कुनै पनि गरिने छैन, नगर्नु हुनको लागि अनुरोध गर्दछु। अब 4 मिनटको समयको लागि तपाईँको सम्बोधनमा चाहिँ के नगर्नु होला र धन्यवाद पनि दिइरहनु जरुरी देख्दिनँ मैले। We are doing just it's okay. पहिलो कुरा सम्बोधनमा तपाईँले के अरे परिचयमा तपाईँ जन्मेको जिल्ला, अनि तपाईँले नेपालमा पढेको योग्यताहरू छन् भने तिनीहरू, व्यावसायिक रूपले के गर्नुहुन्थ्यो त्यो कुराहरू इन्क्लुड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ मान्छेले राजनीतिलाई हराउने गर्छन् तर हटाउने गर्छन्, तर म चाहिँ के भन्छु नि, if you are politically active त्यसलाई इन्क्लुड गर्नुहोस्, छिपाउनु जरुरी छैन, किनभने इतिहास नष्ट हुँदैन र हामी हटाउन सक्दैनौँ। इतिहासलाई जस्ताको तस्तै भन्नुपर्छ भन्ने ठान्छु म। दोस्रो, त्यसपछि युएस कहिले आउनु भएको थियो र अहिलेसम्म कुन स्टेटमा बस्नुहुन्छ, यहाँ तपाईँको व्यावसायिक रूपले केही चिनाउनु पर्ने केही छ भने त्यसलाई बताउन चाहनुहुन्छ भने बताउन सक्नुहुन्छ। त्यस पछाडि यो समय चाहिँ तपाईँले 1 मिनटमा राखिदिनु भयो भने सजिलो हुन्छ। दोस्रो, तपाईँको उम्मेदवारी दिनुभएको पदलाई चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको वर्तमान विधानले कसरी व्यवस्था गरेको छ त्यसलाई अलिकति र अनि त्यसको लागि आफू किन योग्य हुनुहुन्छ त्यो बताइदिनुहोस्। अनि अर्को चाहिँ तपाईँको आवश्यकता किन, तपाईँलाई किन भोट गर्ने त्यो।
त्यो जिकिर गर्नुहोस् र अन्त्यमा समापन गर्नुको भन्दा अगाडि आफूलाई किन भोट गर्नुपर्ने अनुरोध गर्दै तपाईँको भनाइ राख्न अन्त गर्नलाई मैले यो फर्मेटमा जानुभयो भने सजिलो सिमिल्यारिटी र आम मतदाताले तपाईँको कुराहरू सजिलै बुझ्छन् भन्ने मेरो विश्वास छ। अब यहाँभन्दा अगाडि म धेरै कुरा नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँहरू सबैजनालाई पुनः स्वागत गर्दै आइदिनु भएको लागि, सहभागी हुनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म ढिलो नगरिकन लिस्ट एक फेरि हेरौँ को को हुनुहुन्छ। त्रिभुवन पाण्डे हुनुहुन्छ, त्यसपछि राजीव, ओके। म युथ कोअर्डिनेटरका उम्मेदवार हुनुहुन्छ त्रिभुवन विजय गुरुङ हुनुहुन्छ, हुनुहुन्न भने म त्रिभुवन पाण्डेज्यूलाई आफ्नो कुराहरू राख्न अनुरोध गर्दछु। त्रिभुवन पाण्डे।
हस्, thank you. नमस्ते सबैजनालाई जसले हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ, plus thank you so much for this platform. म त्रिभुवन पाण्डे, अहिले चाहिँ वर्ष 21-23 को इलेक्सनको लागि चाहिँ युवा संयोजकको क्यान्डिडेट, हाल 19-21 को लागि चाहिँ स्टुडेन्ट टास्क फोर्सको चेयरपर्सन संयोजक। म यही फर्मेट अनुसार नै जान्छु, अगाडि एकदम सजिलो बनाइदिनु भएको छ। सो गुल्मी जिल्लामा जन्मेँ, त्यहीँबाट एसएलसी सकाएँ, त्यसपछि काठमाडौँमा बाँकी ब्याचलर्ससम्मको पढाइ, त्यस पछाडि मास्टर्सको लागि चाहिँ न्यु मेक्सिको आएँ, युनिभर्सिटी अफ न्यु मेक्सिको। त्यहाँबाट मैले चाहिँ एमबिए इन फाइनेन्स सकाएँ। त्यसपछि म अहिले जब गर्दैछु फेडरल एभिएसन एडमिनिस्ट्रेसनमा, FAA, done CFA chartered financial analyst level 2। अनि त्यस्तै अब मेरो आफ्नो स्पेसलाइजेसन फाइनेन्सपट्टि नै स्पेसलाइजेसन हो। र बाँकी जुन चाहिँ प्रिभियसली जुन मलाई कामहरू एनसिसी युएसएको टास्क फोर्समा जुन हिसाबले मैले काम गरेको थिएँ, त्यो हिसाबमा चाहिँ युथ र स्टुडेन्टसँग नजिकमा बसेर चाहिँ नि विगत 2 वर्ष, झन्डै झन्डै 2 वर्ष चाहिँ काम गर्ने मौका मिलेको छ। त्योभन्दा अगाडिको पनि मैले अब पास्टलाई पनि भन्नुपर्दा मैले डिफ्रेन्ट नेप्लिज स्टुडेन्ट युनिभर्सिटीमा हुँदा नेप्लिज स्टुडेन्ट एसोसिएसन र अरू विद्यार्थीहरूसँग पनि म चाहिँ काम गर्ने मौका पाएको थिएँ। त्यस्तै अब विगतमा मैले स्टुडेन्ट टास्क फोर्समा हुँदा अब कोभिडको टाइममा मैले बढी टाइम नलिकन झन्डै झन्डै 1500+ स्टुडेन्टलाई युएसए अनि अरू विभिन्न झन्डै झन्डै 40भन्दा बढी लोकल सङ्घ, लोकल अथवा रिजनल सङ्घ संस्थासँग को चाहिँ सहयोग गर्न सफल भएका थियौँ। त्यसै हामीले नेटवर्किङको कुराहरूमा चाहिँ प्रोफेसनल डेटाबेसहरू जुन चाहिँ बनाउनको लागि पहल गऱ्यौँ। त्यस्तै तपाईँको चाहिँ नि स्टुडेन्ट एप भनेर जुन आएको छ, स्टुडेन्ट एनआरएन स्टुडेन्ट नेटवर्क भन्ने जुन चाहिँ एप छ, त्यो एप पनि हामीले चाहिँ नि विगतको पेन्डामिकको टाइममै सजिलो बनाउनको लागि हामीले चाहिँ त्यो बनायौँ। यस्तै सँगसँगै लिगल इमिग्रेसनका सेसन्सहरू बनाएर विद्यार्थीलाई सहयोग गर्ने यस्तै यस्तै कामहरू चाहिँ विगतको 2 वर्षमा जो यहाँहरूलाई अवगतै छ। त्यस पछाडि अहिले तिनवटा मेजर एजेन्डा, तिन चारवटा एजेन्डालाई चाहिँ फोकस गर्दैछु। यसमा चाहिँ हामीले एज इन्टरनेसनल स्टुडेन्ट आइसकेपछि 40 आवर्स आउटसाइड the campus अथवा इनसाइड आउटसाइड 40 आवर्स काम गर्न पाउनुपर्छ भनेर चाहिँ यो चाहिँ अहिलेसम्म कुनै पनि इन्टरनेसनल स्टुडेन्ट एसोसिएसनहरूले चाहिँ यो नल्याएको आवाज मैले हाम्रो एनसिसियुएससीको मार्फतबाट एज अ युवा संयोजकको भूमिकामा हुँदै गर्दा चाहिँ मैले विभिन्न नेप्लिज स्टुडेन्ट एसोसिएसनलाई चाहिँ यसको बारेमा अवेरनेस दिने, प्लस अन्य इन्टरनेसनल स्टुडेन्ट एसोसिएसन जस्तै तपाईँको इन्डियन स्टुडेन्ट एसोसिएसन हुनसक्छ, we have hundreds of thousand of student. त्यसपछि तपाईँको भियतनामिज हुनसक्छ, चाइनिज हुन्छ, जो चाहिँ युएसभन्दा बाहिरबाट यहाँ आएको छ F1 स्टुडेन्टमा, F1 भिजामा, उनीहरूको हक हितको लागि चाहिँ हामीले 40 आवर्स काम गर्न पाउनुपर्छ भन्ने किसिमको एउटा इनिसिएसन। यो चाहिँ एकदमै इन्स्ट्यान्टली हुने काम चाहिँ होइन, but it takes time. At least आज पनि तपाईँहरूले देख्नुभयो होला, हामीले सिग्नेचर क्याम्पेन कतिजनाले इनिसिएट गर्नुभएको थियो। जो जसले इनिसिएट गर्नुभएको थियो उहाँलाई धन्यवाद दिन चाहन्छु। म पनि त्यसको एउटा पार्ट थिएँ। एटलिस्ट एउटा चाहिँ सेनेट उसमा चाहिँ युएसको उसमा चाहिँ नेपालको आएको थियो, त्यसबाट कति चाहिँ नि फन्डिङहरू चाहिँ नि डिस्ट्रिब्युट हुनेछ भविष्यमा। I think we have more to do त्यो उसको लागि, जस्तो अहिले नेपालको कोभिडको केसको लागि पनि त्यस्तै हामीले पनि यो पनि इनिसिएसन हो, will start र डाउन the road 4-5 इयर्समा चाहिँ I think at least गभर्मेन्टले यसलाई चाहिँ एउटा चाहिँ नि रिकगनाइज गर्नेछ फेडरल गभर्मेन्टले, सो युएससिआइएसले। सो नेक्स्ट थिङ चाहिँ तपाईँको हामीले मैले बिगिनिङदेखि नै हामीसँग यत्रो नेपाली डायस्पोरा छ, विद्यार्थी प्लस युथको चाहिँ नि डेभलपमेन्टको लागि, कनेक्सनको लागि चाहिँ हामीले एउटा प्रोफेसनल डेटाबेसको आवश्यकताको महसुस जुन चाहिँ भएको थियो त्यो मैले पनि ल्याएको थिएँ। अहिलेको IT committee र साइन्स एन्ड टेक्नोलोजी उहाँहरूले चाहिँ I think यो यसलाई चाहिँ अगाडि लैसक्नु भएको छ, डेटाबेस बनिसकेको छ, त्यसले चाहिँ एउटा हेल्प गर्छ। त्यसलाई चाहिँ स्टुडेन्टको माझमा लानुको लागि मैले पनि अब नेक्स्ट 2 वर्षको लागि चाहिँ योजना बनाएको छु। त्यस्तै थर्डमा चाहिँ नि तपाईँको एट the beginning जस्तो नेपालबाट भिजा लाग्ने बित्तिकै संस्थामा चाहिँ नि संस्थाको विषयमा इन्फर्मेसन दिने खालको एउटा चाहिँ नि च्यानल हामीले चाहिँ बनाउनको लागि युएस एम्बेसी नेपाल, नेपालको शिक्षा मन्त्रालय, त्यस्तै श्रम विभाग नेपाल, त्यो चाहिँ श्रम मन्त्रालयको अन्डरमा छ। अब त्यो तिनवटा प्लेटफर्मलाई हामीले एनसिसी युएसएको सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट उहाँहरूको मार्फतबाट जो युएस आउँदै हुनुहुन्छ उहाँलाई आउनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ एनसिसी युएसएको विषयमा इन्फर्मेसन दिने एज अ welcome letter जस्तो हामी we can develop it. And त्यसपछि यसको फोकस चाहिँ बढी स्टुडेन्ट अथवा युथ जो आउँदै हुनुहुन्छ उहाँहरूलाई हुनेछ। म एज अ युथ कोअर्डिनेटर त्यसलाई इनिसिएट गर्दै जाँदा, बट यसले चाहिँ अल्टिमेटली के हुन्छ भने संस्थामा नेपालबाट नै आउने मान्छेलाई एनसिसी युएसएको विषयमा चाहिँ इन्फर्मेसन भयो भने उहाँहरूलाई केही समस्या आयो भने सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट हामीले चाहिँ एज अ फोकल पर्सन अथवा focal help desk number maybe त्यस्तो खालको डेभलप गरेर हामीले उहाँहरूलाई चाहिँ दिन सक्छौँ। उहाँहरूलाई कुनै पनि समस्या कुनै पनि स्टेटमा त्यस्तो केही फेस भयो भने they will contact us. त्यसले संस्थाको ओनरसिप उहाँहरूले फिल गर्न सक्नुहुन्छ। भोलि बिहान मेम्बरसिपमा हामीले चाहिँ नि ल मेम्बर बनिदिनु भन्दै जानुपर्ने आवश्यकता हुँदैन। उहाँहरू त्यति गर्न सक्यो भने आफै मेम्बरसिप चाहिँ बढ्न जान्छ। यो चाहिँ एउटा अल्टिमेट यो चाहिँ तपाईँको डाउन the road हामीले लङ टर्म उसमा चाहिँ यसलाई लैजानेछौँ। त्यस्तै मैले जस्तो एउटा चाहिँ स्कलरसिपको कन्सेप्टलाई जोड्न चाहेँ। जस्तो हामीले युएस अहिले चाहिँ नि अहिलेको युथ कमिटी लगायत स्टुडेन्ट कमिटीले 8 जनाको लागि स्कलरसिप दिन्छ प्रत्येक वर्षमा। त्यसलाई चाहिँ नि सकेसम्म बढाउने र यसलाई चाहिँ नि एभ्री टाइम संस्थाको पकेटबाट होइन कि यसलाई एउटा रिभल्भिङ स्कलरसिपको कन्सेप्ट, that means तपाईँले स्कलरसिप जस्तो फर इक्जाम्पल सिम्पल भाषामा भन्छु म यसलाई, मैले यदि स्कलरसिप पाएँ भने मैले सक्ने बेलामा म जब सक्ने हुन्छु after graduation I will give it back to NCC, back to students through NCC USA भनेको तपाईँको चाहिँ नि त्यही च्यानल मार्फत हामीले चाहिँ give back to the students, connecting to students भनौँ न, त्यो कन्सेप्टलाई चाहिँ मैले डेभलप गर्न खोज्दैछु। That way हामीलाई चाहिँ एभ्री टाइम फन्डिङको चाहिँ नि त्यो चाहिँ नि आवश्यकता हुँदैन अनि त्यसले चाहिँ नि बढी स्टुडेन्टलाई चाहिँ हामीले स्कलरसिप दिन सक्छौँ। त्यो दुईवटा बेनिफिट छ। अब यो बाहेकका सानसाना अरू सङ्घ संस्थासँगको कोलाबोरेसन लगायत जुन चाहिँ नर्मल काम छ, यो बाहेकका कामलाई पनि हामी फोकस गर्नेछौँ। अलिकति बढी टाइम लियो होला, सरी फर that. र मैले यति नै भन्दै मलाई अन्त्यमा अब चुनाव आउँदैछ मे 29, 30, यो लास्ट विकेन्ड, त्यसमा मलाई चाहिँ युवा संयोजक पदमा तपाईँहरूले चाहिँ नि सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ तपाईँ if you feel मैले चाहिँ त्यो गर्न सक्छु जस्तो लाग्छ भने तपाईँहरूले त्यसमा चाहिँ नि मलाई सहयोग गरिदिनु होला र मैले आगामी 2 वर्षमा तपाईँहरूको सहयोगलाई सही सदुपयोग गर्नेछु, त्यसको चाहिँ एसुरेन्स यहीँबाट गर्न चाहन्छु। Thank you.
Thank you so much Tribhuvan पाण्डेज्यू, यहाँले समय अलिकति चाहिँ लिनुभयो। युवा भएको हुनाले मैले किरकिर गरिनँ, युवा र महिलाहरूलाई अलिकति टाइम दिनुपर्छ भन्ने हाम्रो मान्यता उठिरहेको हुनाले। Thank you very much, I wish you all the best, तपाईँलाई शुभकामना। यस पछाडि म युथ कोअर्डिनेटरको अर्को उम्मेदवार हुनुहुन्न जस्तो लाग्छ। यदि हुनुहुन्छ भने मलाई ह्यान्ड रेज गरिदिनु होला त्यहाँ, अथवा बिचमा आउनुभयो भने। अब म ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। धेरै कुरा महिलाहरूको कुरा उठ्ने गरेको छ अनि महिलाका विषयहरू, महिलाको प्रस्तुतिहरू तिनलाई पनि उठ्ने गरेको छ। यो अर्थमा अब म चाहिँ वुमन कोअर्डिनेटरको उम्मेदवार सुन्दरी गुरुङलाई अगाडि आउन अनुरोध गर्छु। हजुर, सुन्दरी गुरुङज्यू।
हेलो हजुर, नमस्कार है। सरी, माफ चाहेँ, मेरो सेटिङ यसै गरेर गर्नु पर्ला। सेटिङ अलि राम्रो भएन, त्यति पछाडि देखिएको छ।
एकदम।
हजुर, सबैलाई आज नमस्कार। मेरो सुन्दरी गुरुङको तर्फबाट सम्पूर्ण यो लाइभ हेरेर बस्नुभएका आदरणीय महानुभावहरूलाई र thank you भन्छु म हलिउड खबर कृष्ण केसीज्यूलाई। मेरो नाम भनिगएँ, म सुन्दरी गुरुङ र म महिला संयोजकको पदमा उम्मेदवारी दिएको छु। मेरो जन्म भोजपुर हो र शङ्करदेव क्याम्पसबाट ब्याचलर्स डिग्री र ताचलबाट बिएड गरेको र त्रिचन्द्र कलेजबाट सोसियोलोजीमा मैले मास्टर गरेको। मेरो केही जानकारी दिँदा र मैले मेरो अनुभवहरूलाई अलिकति भन्ने हो भने म 18-19 वर्षदेखिको यो सङ्घ संस्थामा सहभागी हुन थालेको हो र विभिन्न फाइनेन्सियल अर्गनाइजेसन सहकारी संस्थाहरूमा नेपालको संविधान 2048 दिएअनुसार सम्भवतः म पहिलो महिला सहकारी संस्थाको संस्थापक अध्यक्ष भएर काम गर्ने मौका मिलेको थियो र नारी सहयोगमा 5 वर्ष र हातेमालोमा 5 वर्ष गरेर 10 वर्ष मैले चाहिँ संस्थापक सदस्य भएर काम गरेको छु। त्यस पश्चात चाहिँ म फेरि मेरो जागिरलाई अगाडि बढाउने क्रममा नेपाल सरकारको महिला विकास अधिकृत भएर 12 वर्ष विभिन्न जिल्लाहरूमा सेवा गर्ने मौका पाएँ। त्यसमा चाहिँ अब मन्त्रालय स्तर, जिल्ला स्तर र राष्ट्रिय योजना आयोगमा प्लानिङमा पनि मैले सहभागिता गरेको छु। यसमा चाहिँ अब एनजिओ आइएनजिओहरूसँग कोअर्डिनेसन, जिओ गभर्मेन्ट अर्गनाइजेसनहरूको कोअर्डिनेसनको काम चाहिँ महिला विकास अधिकृतले गर्थ्यो भने त्यसमा मैले महिला दिदीबहिनीहरूको चाहिँ संस्थागत विकास र सशक्तिकरणमा चाहिँ महत्त्वपूर्ण काम गरेको थिएँ। र मेरो पारिवारिक पृष्ठभूमिलाई हेर्ने हो भने मेरो श्रीमान, सासू ससुरा र मेरो दुईटा छोरा छन् र दुईटा छोराहरू अहिले कलेज गइसकेको छ, एउटा एमडी गर्दैछ, अर्को सिनियर कलेज स्टुडेन्ट छ। र त्यो भइराख्दाखेरि, सरी मेरो फोन भइराख्दाखेरि अहिले मेरो चाहिँ अब समय अलिकति पहिलादेखि समाजसेवामा लागिरहेको एउटा बानी जुन मेरो फ्यासन थियो, अहिले मेरो श्रीमान बिचमा हुनुहुन्थेन, आउनु भइसकेपछि उहाँले चाहिँ अलिकति मलाई जहिले पनि इन्करेज गरिराख्ने हुँदाखेरि फेरि म चाहिँ यो महिलाको सेवामा 2010देखि यो नियमसार दिदीबहिनी समाजको संस्थापक सचिव भएर मैले अगाडि सुरु गरेँ। र मेरो अलिकति म मेरो व्यवसाय के गर्छु त भन्दाखेरि मेरो श्रीमान र म मिलेर हेल्थ एन्ड ह्युमन सर्भिसको पार्टनरसिपमा 14 वर्षदेखि इन्डिभिजुअल कन्ट्र्याक्टरमा काम गर्दै आएका छौँ। र यसरी मेरो श्रीमान नेपाल आर्मीको कर्नल हो। मेरो बुवा 2007 सालको चाहिँ काङ्ग्रेसी योद्धा हो र उहाँ चाहिँ एउटा जिल्ला सचिव भएर पनि लामो समय काम गर्नुभएको। मेरो दाई पनि काङ्ग्रेसी नै एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो र काङ्ग्रेसको यो जिल्लाको हाम्रो यो ढुन्डीराज शास्त्रीको एउटा संयोजकतामा भएको तालिम प्रशिक्षण विभागको सचिव भएर 3-4 वर्ष काम गरेको हुनाले मलाई पनि त्यो किसिमको सोसियल इन्फ्लुएन्स, पोलिटिकल इन्फ्लुएन्स पनि रहेको म यहाँ जानकारी गराउन चाहन्छु। अरू मेरो पारिवारिक संरचनाको कुरा गर्दाखेरि मेरो भाउजू, सरी है, यो फोन कल आएको आएकै गरेर मलाई डिस्टर्ब गर्यो। आयुक्त हुनुहुन्छ। मेरो दाइ गुम्बाको अहिले डिरेक्टर 10 वर्ष गर्नुभयो, बुहारी कर्नेल छ, भाइ पनि स्वर्गीय जनरल नै हो, कर्नेल हो, यस्तै रहेको छ। र मेरो एकजना दिदी चाहिँ अहिले रक्षा मन्त्रालयको उपसचिवमा हुनुहुन्छ। हामी अलिकति सरकारी पेसामा बढी इन्भल्भ छौँ। अनि यसो भनिरहँदा मैले चाहिँ अब कसरी अब अरू यो महिला दिदीबहिनीको संस्था 5 वर्ष काम गर्दै गर्दा न्यु ह्याम्पसायरमा पनि एउटा जनसम्पर्कको संस्थापक च्याप्टर सचिव भएर 4 वर्ष पनि काम गरेँ। त्यस पछाडि यो फिप्ना न्यु ह्याम्पसायर को म अहिले प्रेसिडेन्टको रूपमा छु र विगतमा 4 वर्ष उपाध्यक्ष गरेँ। 2017देखि चाहिँ अहिले अध्यक्षको रूपमा कार्यरत छु। र न्यु ह्याम्पसायरमा नेपाली समाज, लायन्स क्लब, अन्तर्राष्ट्रिय साहित्य समाजको आजीवन सदस्य हो र अहिले चाहिँ सल्लाहकारको रूपमा काम गरिरहेको छु। अब एनआरएनए को सन्दर्भमा भन्दाखेरि चाहिँ म नेपाल र नेपालीको जब भावनालाई एक सूत्रमा बाँध्ने यो एनआरएनए को बारेमा मैले बुझेँ, त्यहाँदेखि मैले 2014 सालदेखि त्यो बुझेपछि मलाई राम्रो लागेको हुनाले लाइफ मेम्बरबाट मैले सुरु गरेँ। 17देखि 19मा महिला संयोजक भएर काम गरेको छु। 19-21मा चाहिँ अहिले म च्याप्टरको उपाध्यक्ष भएर काम गरेको छु। यसरी विभिन्न संस्थाहरूमा यति धेरै संस्थाहरूमा आबद्ध भइरहँदा मैले के के गरेँ भन्ने कुराहरू चाहिँ अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अलिकति केही लामो होला, म त्यसको लागि केही टाइम पनि अनुरोध गर्छु उद्घोषकज्यूलाई। र यो फिप्ना महासङ्घले नेपाली कला संस्कृति वेशभूषा सम्वर्धन प्रवर्धनको काममा चाहिँ हरेक वर्ष इन्टरनेसनल इन्डिजिनियस डेमा लगभग 100 जना बालबालिका र विभिन्न जात जातिको पहिरनको लिएर हामीले कार्यक्रम गर्ने गरेका छौँ। यसमा चाहिँ एनआरएनका अध्यक्षज्यूहरू, युएन एम्बेसडर अमृत राईज्यूहरू, यस्ता व्यक्तित्वहरू पनि हामीले चाहिँ जहिले पनि प्रमुख व्यक्तित्वहरूलाई चाहिँ ल्याएर गर्ने गरेका छौँ र धेरै स्थानीय सबै सङ्घ संस्थाहरूको पनि उपस्थिति हुँदैछ। अर्को नेपाली भाषा कक्षा पनि हामीले सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ 12 शिक्षक र 70 जना बालबालिकाहरूले काम गरिराख्नु भएको छ।
तपाईँ ट्र्याकमा आइदिनुहोस् र तपाईँको टाइम गइसकेको छ। तपाईँलाई किन भोट गर्ने ती कुराहरू चाहिँ अलिकति राखिदिनु।
ओके, र मलाई किन भोट गर्ने भन्दाखेरि चाहिँ म एनआरएनमा अभियानमा काम गरिरहँदा विभिन्न च्याप्टरमा चाहिँ अब सेन्ससको काम गरेँ, भोटिङ अवेरनेसको काम गरेँ, अनि यो विज्ञ भेलाहरूमा पनि मैले काम गरेँ र वुमेन सहभागिता तथा सशक्तिकरण समितिमा पनि बसेर काम गरिरहेँ। मलाई मुख्य रूपमा भोट दिनुपर्ने कुराहरू चाहिँ 2-3 वटा छ। एउटा चाहिँ म जुन यो च्याप्टर लेभलमा चाहिँ मैले एउटा प्रोजेक्ट लिएर काम गरिसकेको छु र त्यो चाहिँ मैले त्यो कुरा चाहिँ फन्ड चाहिँ मैले नेसनल लेभलमा नै गर्न सक्छु भन्ने मलाई लागेको छ, जुन अलरेडी मैले प्र्याक्टिसमा छु। अर्को चाहिँ मैले यो महिला सहभागिता तथा सशक्तिकरण समितिमा बसेर काम गरिरहँदा विभिन्न कामको अलावा मलाई एउटा टास्क दिएको थियो कि प्रगति साथै एनआरएन एनसिसी युएसएमा महिलाहरूको सहभागिता कसरी गराउन सकिन्छ र के कार्यक्रमहरू ल्यायो भने के के हुनुपर्छ त भनेर हेर्ने क्रममा खासै त्यस्ता एक्ज्याक्टली प्रोग्रामहरू नभएको र विगतमा रहनुभएका आदरणीय दिदीहरूसँग सम्पर्क गर्दा पनि त्यस्तो नदेखिएको हुनाले मैले चाहिँ त्यहाँ एउटा महिलाहरूको संरचना, योजना, कार्यक्रम, परियोजनाहरू चाहिँ मैले चाहिँ त्यहाँ बनाएको छु, जुन चाहिँ हामीले यो महिला सहभागिता तथा सशक्तिकरण समितिले चाहिँ पास गरेको छ र त्यसमा मलाई त्यो समितिले मलाई इन्डोर्स पनि गरेको छ कि तपाईँ चाहिँ महिला संयोजकमा जानुपर्छ र दिदी बहिनीहरू हामी आपसी नजुधौँ, हामीले चाहिँ सबैजनाले सल्लाह गरेर जाउँ भनेर उहाँहरूले इन्डोर्स गरेर पनि मलाई पठाउनु भएको हुनाले मैले त्यो मेरो अलरेडी प्लान, एजेन्डा, मेनिफेस्टो भइसकेको हुनाले त्यसलाई एक्जिक्युट गर्न चाहिँ म गइरहेको छु। त्यो एउटा भयो। अर्को चाहिँ मैले यो मेरो एजेन्डा, हजुर
तपाईँको टाइम एकदमै लिमिट भयो, टाइम एकदमै एक्सिड भइसक्यो, प्लिज।
हजुर, मेरो चाहिँ आजको आवश्यकता महिला र युवाको सहभागिता भएको हुनाले अहिले भर्खरै त्रिभुवनजीले भनिराख्दा युथहरूलाई चाहिँ सेकेन्ड जेनेरेसनलाई चाहिँ एनआरएनमा कसरी इन्भल्भ गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले एकजना भाइले चाहिँ यहाँ एनआरएनको सँग मिलेर एउटा प्रोजेक्ट गरेको थियो। त्यो प्रोजेक्ट चाहिँ नेसनल लेभलमा हामीले गराउन सक्यो भने पनि प्रभावकारी हुन्छ भन्ने लाग्दछ। र अन्तमा अब धेरै कुराहरू मैले गरेको छु, यो सबैलाई अब समेट्नलाई गाह्रो हुन्छ। र महिला दिदीबहिनीको म आवाज, महिला दिदीबहिनी सबै नेपाली समुदायको आवाज सुन्नेछु र उहाँहरूको चाहिँ आवाज बनेर चाहिँ काम गर्नेछु। एनसिसी र च्याप्टरसँग सञ्जालको काम गर्नेछु, आइसिसी र नेपालसँग बलियो पुलको काम गर्नेछु भन्ने पनि रहेको छ। र विशेषज्ञ अनुभवी महिलाहरूको एउटा टास्क फोर्स बनाउने छु, जुन कुरा मेरो प्रोजेक्टमा अलरेडी छ भन्दै यो अनि अन्तमा म के भन्न चाहन्छु भने मलाई 1 मिनट टाइम दिनु होला कृष्णजी,
धेरै टाइम एक मिनट छैन, 15 second, that's enough.
15 second. र यो 4 लाख दिदीबहिनीहरूलाई मैले गएर चाहिँ यी विभिन्न कार्यक्रमहरू अलरेडी तय गरेको हुनाले उहाँहरूलाई चाहिँ एउटा व्यावसायिक महिलाहरूको सञ्जाल बनाई एउटा सहभागितात्मक इन्क्लुसिभ एउटा टास्क फोर्स बनाएर काम गर्ने भन्ने योजना भएको हुनाले मलाई यहाँहरूले बहुमूल्य भोट दिनुभयो भने म बाइलमा चेन्ज गर्ने कुराहरू यो कामहरू चाहिँ म गर्न सक्छु भन्दै मेरो भनाइ यहाँलाई राखेँ।
टुङ्ग्याइदिनु।
र म महिला संयोजकको उम्मेदवार हो, यहाँहरूको अमूल्य मत दिनुभयो भने म जितेर काम गर्नेछु। यदि मलाई दिनु भएन, म उपयुक्त लागेन भने पनि अभियानमा सधैँ रहनेछु र अभियानमा रहेका साथीहरूलाई सहयोग पनि गर्नेछु भन्ने यहाँहरूसँग भन्न चाहन्छु।
Thank you so much. यहाँलाई म्युट गरिएको छ, यहाँले 5 मिनट एक्स्ट्रा समय लिनुभयो। म क्षमा प्रार्थी छु तपाईँहरूलाई फोर्स गर्नु परेकोमा। आफ्नो भनाइ यहाँनिर अलिकति भन्नै पर्ने भयो। धेरै चिजले काम गर्दैन, थोरै चिज प्रसाद भन्छौँ, त्यो चाहिँ मुखमा छिरोस् घाँटीबाट नजाओस् भन्छौँ, कस्तो राम्रो चिज। त्यसलाई पनि छोटो गर्नुभयो भने एक थोपा मात्रै भयो भने चाहिँ अमृत हुन्छ अरे। त्यसैले तपाईँहरूको समय 4 मिनट भनेको त्यो अमृतभन्दा पनि धेरै ठुलो समय हो। तपाईँको टाइम एकदमै सटिक गर्नु होला, किनभने पछाडि अलिकति धेरै कुराहरू पनि बाँकी छन्। आफ्नो कुराहरू राख्नको लागि म ढिलो नगरिकन आउँछु। सुनिता खत्रीज्यू, यहाँको समय सुरु हुन्छ अब। तपाईँको म्युट छ। ओके,
हजुर नमस्कार सबैजनालाई, म सुनिता खत्रीको। अनि अधिकार, सम्मान, पहिचान अनि आत्मनिर्भरता अनि सुरक्षामा महिलाको भूमिका, म फेरि यो दोहोऱ्याउँछु है। यो चाहिँ म यो नै नारा लिएर अगाडि बढेकी छु। म महिला कोअर्डिनेटर 2021-23 को प्रत्याशी सुनिता खत्री। अधिकार, सम्मान, पहिचान, आत्मनिर्भरता अनि सुरक्षामा महिलाको भूमिका भन्ने यो चाहिँ एउटा मेरो मेन भनाइ लिएर म अगाडि बढेको छु र मेरो छोटो परिचय, मलाई दिएको 4 मिनट म युज गर्न चाहन्छु। मेरो छोटो परिचय, म काठमाडौँको झम्सीखेलमा मेरो जन्म भएको हो र 16 वर्षमा एसएलसी दिने हाम्रो त्यो प्रथा थियो त्यस टाइममा, 12 क्लास थिएन। त्यसपछि मेरो पहिलो जब नै चौधरी ग्रुप, नेसनल प्यानासोनिक, मेरो स्कुल चाहिँ भनिहालौँ है, म ल्याबमा लेबोरेटरी स्कुल भन्ने किर्तिपुरमा थियो, त्यहाँ म 4 क्लास पास गरेर 5 क्लासदेखि मदन स्मारक पाटनमा पुल्चोकमा चाहिँ मैले मेरो अध्ययन सुरु गरेँ। त्यसपछि मैले एसएलसी, जब एसएलसी दिन साथै मैले दुईटा काम गरेँ। त्यो बेलामा मैले बिहान चाहिँ मैले एउटा स्कुल खोलेको थियो गोल्डन स्टार भन्ने झम्सीखेलमा, त्यसको एउटा टिचर, म सानो फुच्ची मान्छे पनि टिचर भएर त्यहाँ गएँ। त्यसपछि म 16 वर्षको उमेरमा सानेपामा नेसनल प्यानासोनिक भन्ने चौधरी ग्रुपको एउटा चाहिँ रेडियो फ्याक्ट्री खोलेको थियो र म त्यहाँ सेक्रेटरीको रूपमा काम गर्ने मौका पाएँ र बसन्त चौधरी, विनोद चौधरी, अरुण चौधरीहरूको ग्रुपमा मैले काम गर्ने मौका पाएर म अगाडि बढेपछि र त्यही नै टाइमकै सिलसिलामा रारा चाउचाउ भन्ने पनि त्यहीँ आएर मेरै टेबलबाट पास भएर गएको थियो। भनेपछि मैले आफ्नो स्ट्रगलको टाइमहरू मैले त्यसै गरेर सुरु गरेको थिएँ। र त्यसपछि मैले मास्टर्स इकोनोमिक्समा गरेँ, जर्नलिजम गरेँ र म हिमालयन ब्याङ्कमा 5 वर्ष काम गरेँ। त्यसपछि म कनेक्सन न्युज पेपरमा पनि मैले काम गरेँ। मेरो काम के हुन्थ्यो, पत्रिकाको एडिटिङ गर्ने, न्युज ल्याउनेदेखि लिएर येलो पेजमा एडभर्टाइजहरू पनि कलेक्सन गर्ने। जुन टाइम चाहिँ यस्तो टाइम थियो त्यो बेलामा मेम्बरसिप ड्राइभ पनि गर्ने र जुन टाइम चाहिँ मा चाहिँ त्यो मेम्बरसिप कार्ड लिएर जब मान्छेहरू जान्छ, होटलहरू त्यति, रेस्टुरेन्टहरू त्यति मान्छेले खाँदैन थियो, हामीले एउटा सेवा बेच्नुपर्ने स्थिति हुन्थ्यो। त्यस्तो किसिमले मैले चाहिँ गर्दै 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 1998मा म चाहिँ अमेरिका आएँ। स्टुडेन्ट भिसा लिएर म हिमालयन ब्याङ्कमा छुट्टी लिएर म जब आएँ, त्यसपछि मेरा अझ सङ्घर्षका दिनहरू सुरु भए। त्यसपछि मैले चाहिँ यहाँबाट मेरो स्टेट युनिभर्सिटीबाट मेरो चाहिँ इन्फर्मेसन सिस्टममा पनि मैले पढाइ पुरा गरेँ। त्यसपछि म विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँहरूमा काम, विभिन्न अफिसहरूमा काम गर्न थालेर 2006मा आफ्नो आफ्नै व्यवसाय लिएर म अगाडि बढेर म चाहिँ अहिले एक साइडमा बच्चाहरू हुर्काउँदै, अर्को साइडमा चाहिँ काम गर्दै र अर्को साइडमा आफ्नो पढाइ पनि सुरु गर्दै आजसम्म चाहिँ म यहाँ आइपुगेकी छु। र अब यो चाहिँ त्यसपछि म स्टुडेन्ट, अमेरिकामा स्टुडेन्ट हुँदाखेरि पनि म स्टुडेन्टहरूलाई साह्रै माया गर्ने मान्छे, म धेरै थोरै पैसा लिएर, हातमा पैसा लिएर स्कुलको फी तिर्नुपर्ने स्थितिको मान्छे। मैले स्टुडेन्टहरूको माया गर्न थालेँ। स्टुडेन्टहरूलाई, हाम्रो नेपाली स्टुडेन्टहरू धेरै कम हुन्थ्यो, तैपनि हामीले जम्मा गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ एउटा वातावरण मैले त्यो बेलामा बनाएँ। हामी घरहरू खोजेर एउटा घरमा कसरी चाहिँ थोरै पैसामा चाहिँ हामी त्यो घरहरूमा बस्न सक्थ्यौँ, त्यसरी यसरी मैले चाहिँ समाजसेवा गर्दै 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 जब म चाहिँ आएँ र अनि त्यसपछि यहाँ चाहिँ जब 2010देखि चाहिँ हाम्रो यहाँ धेरै विभिन्न किसिमका सङ्घ संस्थाहरूको जन्म हुन थाल्यो। त्यसपछि चाहिँ मैले अब अलिकति मैले काम गरेका सङ्घ संस्थाहरू, पहिलो मेरो चाहिँ सङ्घ संस्थामा मेरो आबद्धता भनेको डिसी नेपाली समाज भन्ने थियो हाम्रो यहाँ डिसीमा, र त्यसमा चाहिँ म कार्यकारी समितिमा गएँ। अनि हामी नेपाली, अहिले म हामी नेपाली युएसएको भाइस प्रेसिडेन्टको रूपमा पनि काम गर्दैछु र लिजबर्ग नेपाली कम्युनिटीको जन्मदाता पनि भएँ म, र आइएनएलएस डिसी मेट्रो एक्जिक्युटिभ कमिटीको मा पनि छु। र न्याक भन्ने हामीले एउटा ठुलो चाहिँ संस्था जन्मायौँ र त्यसमा चाहिँ महिला कमिटीलाई क्रिएट गरेर मैले चाहिँ एउटा महिला समिति बनाएर त्यो महिला समितिमा हामी 13 जना दिदीबहिनी छौँ र 30-35 जना हाम्रो सपोर्ट कमिटीहरू छ। यो मैले एकदम छोटो भनिरहेको छु। र हामीले चाहिँ जुम्बा, योगा अनि नारी दिवस जस्ता विभिन्न चाहिँ भर्चुअल, यो चाहिँ पेन्डेमिकको टाइममा पनि विभिन्न किसिमका चाहिँ हामीले त्यस्ता चाहिँ प्रोग्रामहरू ल्याएर हामीले समुदायलाई एकदम राम्रो कामहरू गर्दै आयौँ। र म युएनएको भाइस प्रेसिडेन्ट पनि छु, सरी युएनएको म महिला भाइस पनि छु। अनि त्यसपछि म कहाँ गएँ भन्दाखेरि 2019-21को चाहिँ एनआरएनएको त्योभन्दा अगाडि म च्याप्टरमा पनि आबद्ध भएर काम गरेँ र त्यसमा चाहिँ महिला संयोजकको रूपमा चाहिँ म काम गर्न चाहिँ जब गएँ, त्यसपछि चाहिँ मैले उपविजेता भएर मैले आउनुपर्ने स्थिति भयो। जब मैले उपविजेता भएर आएँ, म फेरि ब्याक टु भर्जिनिया च्याप्टरमा गएर फेरि महिला संयोजकको काम गर्न थालेँ र विभिन्न टास्क फोर्समा बसेर पनि महिला संयोजक मैले एनआरएनलाई चाहिँ मैले सहयोग पुर्याउँदै गएँ। त्यसपछि म एएनएचएसको चाहिँ लाइफ मेम्बर पनि छु, पशुपति बुद्ध मन्दिर हाम्रो क्यालिफोर्नियाको ट्रस्टी पनि छु, इन्जा नेजासँग सहकार्य गर्दै सामुदायिक पत्रकारिताको म प्रायोजक पनि हुँ र मैले अहिले यो सेकेन्ड इयर भइसक्यो, मैले प्रायोजन गरेको पुरस्कार पाउनु भएको पत्रकारज्यू र पत्रकारहरूलाई धेरै माया गर्ने मान्छे पनि हुँ। त्यस्तै पेन्डामिकमा मैले अवार्डहरू पनि धेरै पाएकी छु र हामी नेपाली ग्लोबलबाट कोभिड-19 हिरो
अब तपाईँलाई किन भोट गर्ने त्यतातिर चाहिँ जाइदिनु।
ए म हो। अनि यो चाहिँ यसले गर्दा मैले यो सबै भन्नुको तात्पर्य म किन फिट छु त एनआरएनमा, मेरो यति धेरै चाहिँ मेरो सबै चिजहरू मेरो एक्सपिरियन्सहरूलाई लगेर मैले गभर्मेन्टले पत्याएको एउटा संस्थामा लगेर मैले यो सबै खन्याएँ भने मैले धेरै राम्रो काम गर्नेछु र म योग्य छु। र मलाई किन चाहिँ भोट गर्ने भन्दाखेरि अहिले नयाँ पिँढीहरू, अब हामी पछिका पिँढीहरूले केहीमा पनि इन्ट्रेस्ट दिएको देखिँदैन। उनीहरूलाई ल्याउने एउटा इन्डियन कम्युनिटीको ठुलो एउटा कम्युनिटी थियो, अहिले त्यो कोल्याप्स भएर गएको छ। किन भन्दा नयाँ जेनेरेसन आउन पाएको छैन। च्याप्टर र केन्द्रको सहकार्य गराएर महिलाहरूलाई ल्याउने, ग्रास लेभलका चाहिँ कामकाजी महिलाहरूलाई चाहिँ ट्रेनिङहरू दिएर गभर्मेन्ट लोनदेखि लिएर गभर्मेन्ट सहयोगहरू कसरी दिलाउने, र यो मैले अलिक छिटो छिटो मैले भन्दैछु। र लिडरसिपका क्लासहरू महिलाहरूको लागि कसरी गर्ने, मेन्टल हेल्थका प्रोग्रामहरू कसरी ल्याउने र यस्ता यस्ता धेरै धेरै चाहिँ कुराहरू छन्, टिपिएसका कुराहरू छन्। र म महिला संयोजकमै जानुपर्ने मा गइराखेको छु र मैले महिलाकै लागि नै हेर्नुपर्ने हुन्छ, महिलालाई माया गर्नुपर्ने, उनीहरूकै हकहितका लागि म अगाडि बढ्नुपर्ने हुन्छ। र म जाँदा जाँदै मेरो टाइम अफ हुन लागिसकेछ। एउटा कुरा के भन्नुपर्छ भने म युथ र स्टुडेन्टलाई सँगै लिएर अगाडि बढ्नेछु, बालबालिकाको लागि विभिन्न काम गर्नेछु, विभिन्न लोकल संस्थाहरूको महिलाहरूलाई कोलाबरेट गरेर एउटै छाता सङ्गठन मुनि राख्नेछु। नेपालबाट आउनुभएका बुढाबुढी आमा बाबुको कसैले पनि नाम लिनुभएका छैन, उहाँहरूको लागि यस्तो एउटा चाहिँ प्रोग्रामहरू ल्याएर चाहिँ म अगाडि बढ्नेछु, वेलनेस प्रोग्रामहरू लिएर आउनेछु र डोमेस्टिक भाइलेन्सका, वर्क प्लेस भाइलेन्स जस्ता धेरै धेरै कुराहरूको लागि एउटा चाहिँ टास्क फोर्स बनाएर अगाडि बढ्नेछु। र मलाई एउटा मन नपरेको कुरा, भाषा, धर्म, जातीयता, पार्टीगत हिसाबबाट एनआरएनलाई टुक्र्याउने, फुटाउने त्यस्ता तत्त्वहरूको म निर्मूल गर्न म सधैँ नै अगाडि बढ्नेछु।
लास्ट गर्नुहोस्, धेरै लामो।
धन्यवाद हजुरलाई, धन्यवाद। Thank
Thank you so much. उहाँहरूले धेरै ठाउँमा आवाज उठाउनुहुन्छ, महिलाहरू भएको हुनाले हामीलाई स्पेसल भनेर उहाँहरूलाई डबल टाइम लिनुभएको छ। सायद यो चाहिँ गुड इनफ होला तपाईँहरूलाई, अझै पनि पुगेन भन्ठान्नु होला, तर तपाईँहरूलाई चाहिँ एक्सिड हुन पनि मैले दिइरहेको हो। अब चाहिँ त्यो युथ र वुमेन भएको हुनाले कन्सिडर गरिएको, अब बाँकी क्यान्डिडेटहरूले चाहिँ त्यसो नगरिदिनु होला। म बिचमा इन्ट्री हुन चाहन्न तपाईँहरूको प्रोफेसनल टाइममा। I'm so sorry on that, क्षमा प्रार्थी छु। आफ्नो टाइम फ्रेममा जति प्रेजेन्ट गर्नुहुन्छ त्यो नै स्विट हुन्छ। त्यसैले अगाडि आउने क्यान्डिडेटहरूले छोटोमा आफ्नो कुरा राख्नुहोला। अलिकति तपाईँहरूले विधानमा आफ्नो काम कर्तव्य र अधिकार के भनेको छ र त्यसमा आफू कसरी फिट हुनुहुन्छ त्यो कुरालाई जिकिर गरिदिनु होला। We need that thing. यसभन्दा पछाडि म बोलाउन चाहन्छु अग्नि प्रसाद ढकालजी। उहाँ हुनुहुन्छ सहकोषाध्यक्षका उम्मेदवार। अग्निजी, thank you.
सबैलाई नमस्कार। सर्वप्रथम म अग्नि ढकाल, आसन्न एनआरएनए एनसिसी अमेरिकाको 21-23 को सहकोषाध्यक्ष पदको उम्मेदवार। मैले नेपालमा म्यानेजमेन्टमा मास्टर गरेको छु टियुबाट र 2012मा अमेरिका प्रवेश गरेँ र न्युयोर्कमा करिब 8 वर्ष र हाल टेक्सासमा बस्छु 2 वर्षदेखि। र म सामान्य एमाजोनको वेयर हाउसमा काम गर्दछु र विशेष मेरो योग्यता नेपालमा हुँदा 12 वर्षभन्दा बढी ब्याङ्किङ क्षेत्रमा कार्य गर्दै आएको छु भने अन्य सङ्घ संस्था जस्तो नेपाल जेसिस, नेपाल रेड क्रस र अमेरिका आइसकेपछि म जहाँ बसेँ न्युयोर्कमा रिजुट नेपाली सोसाइटी, त्यो संस्थाको विभिन्न ठाउँमा रहेर काम गरेको छु भने टेक्सास आइसकेपछि एनएससी नेपाली समाज टेक्सासको सदस्य भएर काम गरेको छु। नेपालमा रहँदा नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट प्रवेश गरेको र झापा जिल्लाको नेपाली काङ्ग्रेस पार्टीमा जिल्लाका विभिन्न गतिविधिमा रहेर म आफू संलग्न रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सङ्घको सदस्यता मैले एनआरएनए अमेरिकाको सङ्घको सदस्यता 2012मा लिएको हुँ जब म अमेरिका प्रवेश गरेँ र एनआरएनका विभिन्न उपसमितिहरूमा रहेर मैले कार्य सम्पादन गर्दै आएको छु। र प्राय म एनआरएनए अमेरिकाको एजिएम प्राय सबै एजिएममा सहभागी पनि भएको छु र यसभन्दा अगाडि एनआरएनए अमेरिकाको निर्वाचनमा उम्मेदवार बनेको छैन र यस संस्थाको प्रतिनिधि भएर नेपाल गएको पनि छैन। अब आयो विधान बमोजिम म योग्य कसरी छु। पहिलो कुरा त म म्यानेजमेन्टको स्टुडेन्ट, त्यसैमा मास्टर गरेको छु। दोस्रो कुरा म 12 वर्षदेखि ब्याङ्किङ क्षेत्रमा कार्य अनुभव भएको व्यक्ति र अन्य सामाजिक सङ्घ संस्थाहरू र त्यो पदमा रहेर पहिला नै कार्य सम्पादन गरिसकेको अनुभव म कहाँ छ, तसर्थ म त्यो पदको लागि योग्य छु। मेरो आवश्यकता एनआरएनमा किन रह्यो भन्ने कुरा चाहिँ एनआरएनए अमेरिकाका अग्रजहरूलाई सम्मान गर्दै बढीभन्दा बढी युवा सहभागिता गराउन र एनआरएन भन्ने संस्था चाहिँ पैसावालाहरूको मात्रै हो, यसमा चाहिँ पैसा हुनेहरूले मात्रै अगाडि बढ्न पाइन्छ भन्ने कुराको अन्त्य गर्दै अहिले पछाडि रहनुभएका हामी घमण्डका साथ भन्ने गर्छौँ नेपाली यति छन् उति छन् अमेरिकामा भनेर, ती छुट्नुभएका साथीहरूलाई हाम्रो पनि संस्था रहेछ भन्ने अनुभूति दिलाउनका लागि यहाँहरूको भोट मलाई आवश्यकता छ। रह्यो कुरा एनआरएनले मेरो प्रवेशपछि एनआरएन अमेरिकाले कसरी फाइदा लिन सक्छ, म त्यहाँ जान चाहन्छु जहाँ ग्रासरुट छ। ग्रासरुटमा भएका एनआरएनबाट वञ्चित, एनआरएनको सदस्यताबाट वञ्चित, जसले चाहिँ सदस्यता लिनका लागि हामीले अन्तरात्माबाट क्लियर बोल्नुपर्छ। यदि बोलिरहँदा म माथि कुनै नकारात्मक कुरा आउँछ भने म त्यसको जवाब दिन पनि तयार छु। सदस्यता कसैले बनाइदिने होइन, आफै बन्ने वातावरणको सिर्जना जब हुन्छ, जब हामीले च्याप्टरलाई बलियो बनाउँछौँ। अहिले घमण्डका साथ हामी भन्ने गर्छौँ टेक्सास, न्युयोर्क र क्यालिफोर्निया सदस्य बढी भएको संस्था हो भनेर, तर त्यसको सँगसँगै हामी पछि 2,80,000 छ भनेर एनआरएनएले निकालेको, एजिएममा निकालेको डेटामा भएका सदस्यहरू अहिले 20,000 मात्रै किन छौँ त? ती सदस्यहरू जसले जुन दिन हामी त्यो ग्रासरुटमा पुगेर सदस्यता डेभलप गर्छौँ त्यो नै हाम्रो एनआरएनको जित हुनेछ र त्यो नै हाम्रा लागि आवश्यकता हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गरौँ। अन्त्यमा संस्थाको धरोहर पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै मसँग प्रतिस्पर्धामा आउनुभएका द्वय मित्रहरू एकदम योग्य, सक्षम र उत्कृष्ट हुनुहुन्छ, तर उहाँहरूभन्दा म सक्षम, योग्य र सर्वोत्कृष्ट छु। त्यसैले यहाँहरूले मतदान गर्नुभन्दा पूर्व एकपटक सोचिदिनुहोस् र यहाँहरूले सोचेर उहाँहरूलाई पनि दिनुहोस्, मलाई मात्रै दिनुहोस् भन्दिनँ, तर मलाई सर्वोत्कृष्ट बनाई अत्याधिक मत दिएर विजय गराइदिनुहोस् भन्ने यहाँहरूमा हार्दिकतापूर्वक अनुरोध गर्दै यो हाम्रो कार्यक्रमलाई यो सञ्जाल मार्फत संसारभरि छरिदिनुहुने हलिउड खबरप्रति हार्दिक धन्यवाद अन्तरात्माबाट दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय एनआरएन, जय नेपाल।
Thank you so much. यहाँले दिएको टाइमभन्दा छोटोमा पुरा गर्नुभएको छ। यहाँको अमृत बाणी भएको छ, यहाँलाई बधाई छ, शुभकामना छ। त्यस्तै गरी अगाडिको दुईजना महिला वक्ताहरू हुनुहुन्थ्यो क्यान्डिडेट, उहाँहरूलाई पनि शुभकामना, सुन्दरीजी र सुनिताजीलाई। अब यहाँभन्दा अगाडि म एउटा नोटिस भन्न चाहन्छु। भोलि थर्सडे मे 13, 2021 मा भाइस प्रेसिडेन्ट, सिनियर भाइस प्रेसिडेन्टका क्यान्डिडेटहरूको यो यही समयमा प्रोग्राम हुन्छ, प्रेजेन्टेसन, डिबेट चाहिँ होइन। तपाईँहरूको टाइम छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ र उहाँहरूले लाइभ हेरिरहनु भएको छ भने उहाँहरूको लागि सूचना हो। त्यस्तै गरी 17 May Monday 8:30 New York टाइममा चाहिँ आइसिसी मेम्बरहरूको प्रोग्राम छ। यदि तपाईँको साथीभाइ कोही क्यान्डिडेट हुनुहुन्छ भने रिमाइन्ड गरिदिनु होला, उहाँहरूले लाइभ हेरिरहनु भएको छ भने उहाँहरूको लागि नोटिस हो। त्यसै गरी 22 May Saturday New York time 1 PM चाहिँ प्रेसिडेन्ट क्यान्डिडेटहरूको डिबेट छ। त्यो चाहिँ प्रेजेन्टेसन होइन, त्यो चाहिँ इन्टरेक्सन डिबेट एन्ड हुन्छ। 7 राउन्डमा हुन्छ प्रोग्राम, एकदमै 90 मिनटभन्दा बेसी सबै क्यान्डिडेटहरूले कन्फर्म गर्नुभएको छ। सम्भवतः यो अलि एकदमै उत्कृष्ट खालको हुने सम्भावना छ। यो जानकारी थियो। अब अगाडि बढाउन चाहन्छु कोषाध्यक्षका उम्मेदवार सत्येन्द्र शाह। हजुर सत्येन्द्रजी।
अनम्युट भइरहेको छैन मेरो। ए ओके, सबभन्दा सबैलाई नमस्ते। मेरो आवाजका दायरामा जतिजना पुग्नु भएको छ, जसले सुन्नु भएको छ मलाई हलिउड खबरको माध्यमबाट, सबैलाई नमस्ते। Thank you Krishna KC दाई यो अपर्च्युनिटी दिनुभएकोमा। म सबभन्दा पहिले परिचयमा जान, परिचयमा लास्टमा आउँछु परिचयमा होइन। सबभन्दा पहिले म आफ्नो एजेन्डामा जान्छु सिधै, किनकि टाइम पनि बचाइदिनु पर्यो अरूको लागि, अरूलाई म टाइम बचाइदिन्छु। मेरो पेसा, पद, स्थानीय र एनसिसीको अनुभव मेरो एजेन्डा छ। पेसा मेरो एकाउन्टिङ, म एकाउन्टेन्ट मान्छे। अहिले म चाहिँ न्युयोर्क सिटी स्कुल अथोरिटीको प्रोजेक्ट एकाउन्टिङमा काम गर्छु। न्युयोर्क सिटीले जति स्कुलको कन्स्ट्रक्सन गर्छ सबै बजेट म भएर जान्छ, म हेर्ने त्यो बजेटिङ हेर्ने काम गर्छु। म कसरी बजेट ल्याउँछ हामी सेन्ट्रल स्टेटबाट फेडरलबाट सबै काम हेर्ने काम गर्छु। पेसा भयो, पद मेरो स्थानीय र एनसिसीको अनुभव। स्थानीयको अनुभवमा त्यो परिचयमा म यही जोड परिचयमा जोड्छु म तपाईँहरूले। म सबभन्दा पहिले अमेरिका आउँदा रिजोर्टमा आएँ, रिजोर्टको समितिमा बोर्ड मेम्बर भएँ, त्यसपछि ट्रेजरर भएँ, त्यसपछि म एन्टाको जनरल सेक्रेटरी हुँदै सिनियर भाइस प्रेसिडेन्टसम्म भएँ र माको एडभाइजर हुँदै सिनियर, अहिले म सिनियर भाइस प्रेसिडेन्ट छु। त्यो स्थानीय अधिकारमा म काम गरिरहेको छु। सबभन्दा पहिले रिजोर्टमा यो हेल्थ प्रोग्राम चलाउने व्यक्ति मै हो र हेल्थ न्युयोर्कमै त्यो प्रोग्राम ल्याउने व्यक्ति मै हो। अधिकारबाट आएको थियो रिजोर्ट प्रेसिडेन्ट त्यति बेला आएको थियो। र अब एनसिसीको अनुभव, म 2015देखि 17मा बोर्ड मेम्बरमा एकचोटि म जितिसकेको छु र करेन्टली म एडभाइजर छु। त्यो कारण एनसिसीको अनुभव छ। म आइसिसीको कन्फरेन्स आजभन्दा करिब करिब 8देखि 10 वर्ष अगाडिदेखि म आइसिसी कन्फरेन्स भाग लिँदै अहिलेसम्म लिएको छु। कुनै कन्फरेन्स भइरहेको छैन। एनसिसीको सबै एजिएममा भाग लिएको छु। सायदै लाग्छ कि अहिले जुन एनआरएन म मेम्बरसिप लिएको धेरै पुरानो हो। म जति बेला उपेन्द्र म त यहाँ आएको बेलादेखि नै म एनआरएनमा लागेको मान्छे हो। म त्यति बेलादेखि एनआरएनमा लागेको मान्छे हो। त्यही कारण एनसिसीको अनुभव भयो। अब मलाई भोट दिने किन? मेरो agenda accurate book keeping. Book keeping accurate हुनुपर्छ। एज अ बाइलोजमा के भनिरहेको छ, एज अ ट्रेजर पोस्ट कहाँनिर फिट गर्छु म? सबभन्दा पहिले एकुरेट बुक किपिङ। अहिले यदि बुक किपिङ अहिले पनि राम्रो भइरहेछ, नराम्रो भएको नराम्रो भएको छ। क्विक बुक उनीहरूले युज गरिरहेछ मैले सुने अनुसार। अझै क्विक बुकमा राम्रो रिपोर्टिङ टुल बनाउन सक्यो भने कोभिडको बेला हामीले कति फन्ड लिन सक्थ्यौँ, त्यो फन्डिङ ल्याउने काम त्यहाँबाट हुन्छ। किनकि त्यसको लागि प्रोपर पेपर वर्क चाहिन्छ, डकुमेन्टेसन चाहिन्छ, त्यो मैले गरिरहेको छु। टाइमली ट्याक्स फाइलिङ गर्छु संस्थाको, अहिले पनि भइरहेछ, त्यो म पनि गर्छु त्यो काम चाहिँ। Non profit compliance with all chapter, च्याप्टरहरूले को पनि अब डिबिए दिएर ब्याङ्क एकाउन्ट खोलेर, किनकि हामी जुन $20 मेम्बरसिप हुन्छ त्यो $5 जान्छ आइसिसीमा र केही पर्सेन्टेज च्याप्टरलाई पनि जान्छ। त्यही कारण त्यो कम्प्लायन्स कसरी गर्ने त्यो मलाई आउँछ, त्यो म गर्छु। Compliance, creating additional cash flow, cash flow create कसरी गर्ने त संस्थाको लागि, किनकि जुन अहिलेको एनआरएन $20 मेम्बरसिप बेस्डमा एनआरएन छ, त्यो $20लाई हामी मेरो कार्यकालमा एज अ इन्भेस्टमेन्ट रूपमा लिन्छु र त्यो $20लाई कसरी return as a share holder म के चाहन्छु भने त्यो $20 दिने मान्छे आफ्नो संस्थाहरू आफ्नो अधिकार स्वामित्व होस् भन्ने उसलाई बनाउँछु। त कसरी बन्छ त त्यो अधिकार चाहिँ? उसलाई म $20को रिटर्न, $20 इन्भेस्टमेन्ट एज लिएर $200 रिटर्न म 2 वर्षमा दिने प्लान म 200 नहोला यसपालि, तर त्यो बाटोमा म डराउँछु। कसरी बाटोमा म गर्छु भने एनआरएन आइडी बनाएको छ, युएसएको पनि आइडी बनाएको छ। अहिले हामी खाना खान जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ, सिपिए कहाँ ट्याक्स भर्न जान्छौँ, इन्सुरेन्स हामी किन्छौँ, ट्राभल एजेन्टमा हामी जान्छौँ। यदि त्यहाँबाट हामीले डिस्काउन्ट पायो भने सपोज कति हुन्छ त? सरी, टाइमको लागि एक मिनटमा तुरन्तै सकाइहाल्छु। त्यो इन्सुरेन्स आइडी कार्डको डिस्काउन्टको व्यवस्था गर्छु र त्यसले चाहिँ गर्दा नेपालीको बिजनेस पनि हुन्छ र हामीले रिटर्न पनि पाउँछौँ। ग्रुप इन्सुरेन्स यो धेरै महत्त्वपूर्ण कुरा हो, मलाई भन्नै पर्ने हुन्छ। हामी ग्रुप इन्सुरेन्सको पोलिसी ल्याउँछौँ। हामीले अहिले कुनै पनि कम्पनीमा 15-20 जना काम गर्छ भने कति सस्तो ग्रुप इन्सुरेन्स पर्छ हामीलाई। हामी 20,000 मेम्बर छौँ हामी, सोच्नुहोस्। त्यसको लागि जुन गो फन्ड हामी यो मान्छे मरेपछि खोल्ने अवस्था छ नि, सब बन्द भएर जान्छ त्यो ग्रुप इन्सुरेन्सको लागु भयो भने। त्यस पनि सुरुवात गर्नेछु। अब म परिचयमा आउँछु। म मधेसमा जन्मिएको, सप्तरी जिल्लाको मधेसमा जन्मेको सत्येन्द्र शाह मेरो नाम। त्यही कारण म चाहिँ अलि मधेसवादी प्रवृत्तिको छु र म केही कुरा मधेसको अधिकारको लागि पनि म लड्ने गरेको छु। त्यसै कारण मान्छेहरूले मेरा अहिले फेसबुकमा तपाईँ हेर्नु भएको होला कि मेरा त्यो संविधान च्यातेका, सिकराउतको त्यस्ता फोटोहरू भाइरल गरिरहेको छ क्या मान्छेहरूले। हो, म मधेसवादी छु, मधेसवादी लड्छु, म त्यसमा गर्व पनि गर्छु। त्यही कारण कोही मान्छेले त्यो फोटो भाइरल गरिदिएर मलाई सकाउने काम गर्छ भने त्यो नसोचे हुन्छ यसपालि, किनकि त्यसले चाहिँ मलाई नै पोजिटिभ असर पर्छ र त्यो कारणले गर्दा म अहिले फेमस भइरहेको छु। म एमबिए गरेको मान्छे हुँ, पब्लिक एकाउन्ट बिबिए गर्छु, शङ्करदेवमा पढेर यहाँ आयो, यहाँ एमबिए गरेँ मैले। मेरो परिचय दिँदाखेरि मैले ब्याकग्राउन्ड एकाउन्टिङ भन्न चाहन्छु। सायद समय सक्यो होला कृष्ण दाइ, म बढी ल्याउने, म I'm sorry. ल, thank you, पछि म के थप गर्छु।
ओके, thank you सत्येन्द्रजी, यहाँलाई पनि शुभकामना। लगभग यहाँले टाइम नै सिद्ध्याउनु भएको छ। म ढिलो नगरिकन यहाँका कोषाध्यक्षका अर्का उम्मेदवार मेरो सामु हुनुहुन्छ, उहाँलाई अगाडि आएर आफ्नो कुराहरू राख्नको लागि अनुरोध गर्छु। उहाँ हुनुहुन्छ राजीव श्रेष्ठ, रकेट साइन्टिस्ट भनेर चिन्छौँ सबैले। हजुर, तपाईँको आइरहेको छैन।
ओके, सुन्नुहुन्छ कृष्णजी? गुड। सम्पूर्ण एनआरएन र नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई यो राजीव प्रसाद श्रेष्ठको सन्ध्याकालीन नमस्कार। मेरो नाम राजीव श्रेष्ठ, सामाजिक सञ्जालमा मलाई रकेट साइन्टिस्ट भनेर चिनिन्छ। मेरो आइएससीको शिक्षा नेपालमा भएको हो, काठमाडौँ भ्याली क्याम्पसबाट। त्यसको लगत्तै स्कलरसिपमा म सोभियत युनियनको लात्विया राज्यबाट ब्याचलर इन इन्जिनियरिङ र मास्टर इन इन्जिनियरिङ एरोस्पेसमा गरी सन् 1994मा नेपाल आएँ, के अरे अमेरिका आएँ। र 1996देखि लगत्तै म बोइङ कम्पनीमा काम गर्दै आएँ। त्यतिखेर म काम गर्दा गर्दै चिफ प्रोजेक्ट इन्जिनियरको रूपमा बोइङ 787को डिजाइनमा इन्भल्भ भएँ र त्यसलाई लिड गरेँ र सफलतापूर्वक त्यसलाई आकाशमा राख्न सकेँ। त्यस्तै हाल म विगत 7 वर्षदेखि विश्वमै सर्वोत्कृष्ट लडाकु विमान F-35को लाइफ साइकल कस्ट र भ्याल्यु म्यानेजरको रूपमा $25 बिलियन बजेट वार्षिक र भविष्यमा हुने खर्चको लेखाजोखा गर्दै प्रतिवेदन डिपार्टमेन्ट डिफेन्समा पठाउँदै आएको छु। त्यस्तै आफू प्रमुख प्रोजेक्ट इन्जिनियर भई अघि भनिहालेँ बोइङ डिजाइनको टिमलाई पनि नेतृत्व दिएको अनुभव छ। त्यसैले आफ्नो अनुभवलाई सँगालेर आफूले नेपालीहरूको आर्थिक र सामाजिक उत्थान गर्न सक्छु भन्ने विश्वासले म आगामी चुनावको लागि कोषाध्यक्षको पदमा आफ्नो उम्मेदवारी दिएको छु। यस संस्था र नेपालीहरूप्रतिको इमान्दारिता, दुःखमा समस्यामा परेका नेपालीहरूप्रति उत्तरदायित्व वहन गर्ने, संस्थाको पारदर्शिता, यसको आर्थिक स्थिरता, कम खर्चिलो पद्धतिलाई मितव्ययिता र नेपालीहरूका लागि आत्मनिर्भरता र नयाँ स्रोतहरूको खोजी र संस्था र नेपालीहरूको हित अधिकार र ठोस योजनाका लागि मेरो उम्मेदवार दर्ता गरेको छु। मेरो काम गराइ र सफलका आधारमा सम्पूर्ण गैर आवासीय नेपालीहरूले शिर ठाडो गर्ने अवसर मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु। जतिसुकै राम्रो आइडियाज अथवा प्रोजेक्टहरू पुरा गर्न कोषको आवश्यकता रहन्छ। त्यस्ता प्रोजेक्ट का एनआरएनका सपना पुरा गर्ने मैले यस संस्थामा चाहिने स्रोत र साधन जुटाउने प्रण गरेको छु। मैले इन्डियाना राज्यको संस्था अध्यक्षको 17देखि 19 कार्यकालदेखि नै अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूको आर्थिक र सामाजिक स्थितिको बारेमा जिज्ञासा राख्दै आएको थिएँ र साथै यसरी हाम्रो स्रोत र साधनको परिचालन गरी नेपालको विकासमा हामी जोडिन कसरी सकिन्छ भनेर सोच्थेँ। यसको लागि मैले युएस सेन्ससबाट डाटा लिई लगभग 2 लाख गैर आवासीय नेपालीका सामाजिक र आर्थिक अवस्थाको बारेमा धेरै कुरा जान्ने मौका पाएको छु। यसैले मलाई राम्ररी थाहा छ हाम्रो च्यालेन्जर अपर्च्युनिटीको बारेमा। साथै 25 वर्षदेखिको कर्पोरेट एक्सपिरियन्स तथा एक दशकभन्दा बढी विभिन्न सङ्घ संस्था र विभिन्न पदमा रहेर समाज सेवा गरेको अनुभव छ। मैले यहाँ लोकल संस्था नाइ भन्ने नाइ नेपाली एसोसिएसन इन्डियानाको संस्थापक सचिव, त्यसपछि लगत्तै कोषाध्यक्ष, त्यसपछि भाइस प्रेसिडेन्टको रूपमा काम गरेँ। त्यस्तै 17देखि 19मा संस्थापक एनआरएन च्याप्टरको अध्यक्ष भएर काम गरेँ। त्यतिखेर जिरोबाट सञ्चालित भएको संस्थालाई झन्डै $12,000को कोष जोड्न सफल भएँ। त्यस्तै अब हामी एकजुट भए कुनै पनि समस्या छैन है, त्यसको समाधान गर्न बाटो हामीले खोज्न सक्छौँ। हाम्रो बिच धेरै च्यालेन्जेसहरू छन् हामी एनआरएनहरूको बिचमा र विधानमा पनि भनिएको छ कि एनआरएनको उसमा चाहिँ के अरे मुख्यतः मेरो चाहिँ बिच बुझाइमा एनआरएनको चाहिँ विधान अन्तर्गत चाहिँ हाम्रो आम्दानी र खर्चको व्यवस्थापन, मतलब बुक किपिङ राम्ररी राख्ने त्यो र चाहिँ फिड्युसियरी ड्युटी अन्तर्गतै पर्छ। त्यसको लगातै मेन अहिलेको चाहिँ समस्या हाम्रो एनआरएनमा मैले देखेको चाहिँ कोषको समस्या हो, स्रोतको समस्या हो। हामीसँग धेरै आइडियाहरू छन् तर त्यसलाई चाहिँ हामीले फन्ड गर्न सकिरहेको छैनौँ। त्यसको लागि मेरो प्रतिबद्धता छ, यदि मैले चाहिँ विजय भई सेवा गर्ने मौका पाएको खण्डमा त्यो फन्डहरू ल्याउनेछु विभिन्न स्रोतबाट, फेडरल गभर्मेन्टबाट, स्टेट लोकल गभर्मेन्टबाट, विभिन्न दात्री संस्थाबाट र साथै यत्रो ठुलो ठुलो मैले प्रोजेक्ट गर्दाखेरि मलाई थाहा छ कसरी चाहिँ एउटा टिम वर्कमा जानुपर्छ भनेर मैले टिम वर्कको कन्सेप्ट यो एनआरएनमा ल्याउनेछु। एउटा चाहिँ प्रोजेक्ट, यो कुनै पनि आइडियाहरूलाई प्रोजेक्टको रूपमा कन्भर्ट गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र त्यसको चाहिँ लेखा एनालिसिस गरेर चाहिँ सम्बन्धित क्षेत्रबाट चाहिँ स्रोत र साधनको लागि प्रयास गर्नेछु। त्यसको लागि चाहिँ मसँग दक्ष योग्यता छ, एक्सपिरियन्स छ, मैले मेरो प्रुभन ट्र्याक रेकर्ड छ अघि। त्यस्तै अब यो मैले 25 बिलियनको चाहिँ अहिले बजेट तर्जुमा गर्दाखेरि मेरो मातहतमा 3-4 जना एकाउन्टेन्टहरू पनि काम गर्छन् है। त्यस कारणले चाहिँ खास यो पद चाहिँ एकाउन्टेन्ट होइन, हामीले यो बुझ्न एकदम जरुरी छ। पहिलाको कन्सेप्ट अनुसार खालि यो लेखापालको काम गर्ने जुन भइरहेछ नि, त्यसले एनआरएन कोही माथि जाँदैन। हामीलाई नयाँ कन्सेप्ट, नयाँ आइडियाहरूको जरुरी छ। त्यो नयाँ आइडिया र नयाँ कन्सेप्ट मैले ल्याउन सक्नेछु यो संस्थामा, कहाँबाट स्रोत जुटाउने? त्यसकै लागि मैले 6 महिना विगत 6 महिनादेखि यसको अभ्यास गरिरहेको छु। मैले बुझ्न प्रयास गरिरहेको छु हाम्रो समस्या के हो। यदि हामीले समस्यै बुझ्न सकेनौँ भनेदेखि त्यसलाई हामीले कसरी सल्भ गर्ने, सर्वप्रथम त हामीले बुझ्नु पर्यो होइन। त्यसको लागि अब यो अभियानमा लाग्दाखेरि जताततै जाँदाखेरि भवन, कम्युनिटी सेन्टरहरूको कुरा हुन्छ है, सेक्रेटेरिएटको कुरा हुन्छ। त्यसको लागि मैले पहल अहिल्यैदेखि नै उठाइसकेको छु। विभिन्न तरिकाबाट चाहिँ कसरी फन्ड गर्ने आइडियाहरू जुटाइसकेको छु। त्यस्तै अब यो नेपाली विद्यार्थीहरूको एक्सिडेन्टमा परी मृत्यु हुने त्यो समस्या चाहिँ एकदम जटिल छ। अस्ति भर्खर पनि हाम्रो मेरील्यान्डमा एउटा दुईजना, एकजना भाइको मृत्यु भयो र एकजना चाहिँ घाइते हुनुभयो। अब त्यस्तो समस्या हामीले यही मेरै छिमेकी राज्य केन्टकीमा पनि 2 वर्ष अगाडि भएको थियो। त्यो समस्याहरूलाई अब कसरी हामीले समाधान गर्ने यदि यस्तै भएको खण्डमा, त्यसको लागि मैले चाहिँ एउटा चाहिँ स्टुडेन्ट इन्सुरेन्स प्रोग्रामको जस्तो ल्याउने प्रावधानहरू चाहिँ बनाइराखेको छु। यसको बारेमा चाहिँ यो सम्बन्धी विज्ञहरूसँग चाहिँ छलफल गरिरहेको छु, के हामीले गर्न सक्छौँ त यसरी भन्ने कुराहरूमा चाहिँ अध्ययनहरू भइरहेछन् मेरो पक्षबाट, मेरोबाट। र चाहिँ म यसमा चाहिँ आफ्नो चाहिँ तर्फबाट कुनै कसुर छोड्ने छैन है। त्यस्तै अब कुरा आउँछ, हेर्नुहोस्, मेरो चाहिँ मेन मेरो चाहिँ यसको चाहिँ प्रेरणाको स्रोत यसमा एनआरएनमा जाने नै नेपाल र नेपाली र गैर आवासीय नेपालप्रतिको मेरो माया र सद्भावना हो। अब मेरो प्रतिद्वन्द्वीले भनिहाल्नुभयो, उहाँ मधेसबाट हुनुहुन्छ, हुन पनि म पनि मधेसबाटै हुँ, मेरो मावली सिरा हो, म हुर्केको चाहिँ राजविराजमा हुँ। सानो बेलामा मेरो बुवा त्यहाँ एलडिओ हुनुहुन्थ्यो। तर त्यो भन्दैमा चाहिँ विदेशमा बसेर मैले पनि सामाजिक सञ्जालमा देखेँ, यहाँनिर चाहिँ है केही कुराहरू उहाँले भन्नुभएको मैले पनि अघि भर्खरै देखेँ, त्यो त्यति राम्रो मलाई चाहिँ लागेन। तैपनि मैले के भन्न चाहेँ भनेदेखि हामी विदेशमा बसेर हामी बिच आपसमा कुनै पनि मतभेदहरू हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर हामीले आफ्नो झन्डा, आफ्नो कन्स्टिट्युसनको चाहिँ रक्षा गर्न जान्नु पर्यो कि होइन, त्यसको चाहिँ रेस्पेक्ट गर्न सिक्नु पर्यो है। त्यसले चाहिँ नराम्रो चाहिँ मेसेज जान सक्छ हाम्रो शत्रुहरूलाई। त्यस कारणले चाहिँ त्यो साह्रै दुःखको कुरा हो। तर जेसुकै अब अतीतमा भएको रहेछ त्यो मलाई थाहा छैन। अब मैले चाहिँ जहिले पनि मेरो प्रतिद्वन्द्वीलाई आफ्नो भाइ जस्तै सम्झेर अस्ति चाहिँ जनवरी फेब्रुअरीमा यत्रो कोभिडको बेलामा मास्कहरू दिएर मैले सक्दो हेल्प गरेकै हो है अस्तिसम्म। त्यस कारणले मलाई ऊप्रति कुनै ऊ छैन। उसले जित्यो भनेदेखि धेरै राम्रै हुन्छ होला। यसले उसले पनि ऊ पनि मेरो विचारमा आफूले उसले भनेको कुराहरू सुन्दाखेरि सक्षम व्यक्ति जस्तो लाग्छ। त्यस कारणले चाहिँ हामी चाहिँ अब नेगेटिभतिर जानु भएन है। विगतमा भएको कुराहरूलाई लिएर उल्झेर हामी बस्नु मिल्दैन।
टाइम छुट्याइदिनु।
हामी अगाडि ड्रिम, हामीले चाहिँ we have to move forward होइन। त्यो भन्दै म आफ्नो सानो आफ्नो परिचय यहीँ राख्न चाहन्छु। आशा छ हजुरहरू सबैले मलाई भोट दिई हजुरहरूलाई सेवा गर्ने अवसर दिनुहुन्छ भनेर मैले डेफिनेटली आफू कोषाध्यक्ष भएपछि यो संस्थालाई एउटा नयाँ तहमा लाने जमर्को गर्नेछु र म अवश्य पनि सक्सेसफुल हुनेछु। यो चाहिँ मेरो आफ्नो प्रोफेसनल करियरले पनि देखाइसकेको छ र मेरो चाहिँ एक दशकभन्दा बढीको सामाजिक कार्यक्रियाले पनि देखाइसकेको छ। Thank you, नमस्कार।
Thank you so much. अलिकति टाइम चाहिँ लिनुभयो, तैपनि अपोनेन्टको कुरालाई क्लियरिफाई गर्नलाई टाइम लिनुभएकोमा धेरै धेरै धन्यवाद। आउने क्यान्डिडेटहरूलाई पनि म आफ्नो टाइमभित्र आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु। सचिवका उम्मेदवार, म यसमा हामीले कहिलेकाहीँ मिसकम्युनिकेसन के अरे मिसअन्डरस्ट्यान्डिङ के हुन्छ भने विधानमा चाहिँ एउटा छुट्याइएको सिट मात्रै हो, महिला सचिव महिला उपाध्यक्ष भनेर, एक्चुअली चाहिँ सचिव मात्रै हो। त्यो आउनलाई वे मात्रै सुनको ढोका दिने कि फलामको ढोका दिने भनेर एउटा ढोका दिएको हो, अथवा पूर्वको ढोका दिने कि पश्चिमको ढोका दिने भनेर जिम्मेवारी चाहिँ उपाध्यक्ष मात्रै हो भने जस्तै, अनि सचिव चाहिँ सचिव मात्रै हो, तर आउने वे चाहिँ वुमेन मात्रै है, के अरे कन्टेस्टेन्ट चाहिँ वुमेन मात्रै हुन पाउने भने हुनाले हो। एकमात्र सचिवको उम्मेदवार महिला उम्मेदवार आउनु भएको छ, उहाँको चाहिँ प्रतिस्पर्धी आउनु भएको छैन, त्यसैले उहाँलाई आफ्नो कुराहरू राख्न अनुरोध गर्छु। उहाँ हुनुहुन्छ तारा मराठा ढकाल पनि राख्नुपर्छ है भन्नुभएको छ। Thank you, time is yours. सचिवको उम्मेदवार हुनुहुन्छ उहाँ।
नमस्कार सबैजनालाई र आजको यस कार्यक्रममा सहभागी तथा जुम मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म तारा ढकाल नमस्कार। आगामी आसन्न निर्वाचनमा महिला, अघि कृष्ण दाइले भन्नुभएको जस्तो महिला सचिवको उम्मेदवार, तर सचिव चाहिँ सचिव नै हो। मेरो जन्म नवलपरासी जिल्लाको गैँडाकोटमा भएको र आफ्नो शिक्षा चितवनको बालकुमारी कन्या माविबाट एसएलसी गरेर बालकुमारी कलेजबाट नै म उच्च शिक्षा हासिल गरेर 2010मा चाहिँ युएस प्रवेश गरेको हो र यो त्यति बेलादेखि नै म अमेरिकाको आयोवा राज्यमा आफ्नो परिवारसँग व्यवसाय गरेर बसिराखेका छु, म, मेरो हस्बेन्ड र मेरो बच्चाहरू। र आगामी अहिले चाहिँ म एनआरएनए आयोवा च्याप्टरको अध्यक्ष, मिड वेस्टको सचिव को रूपमा कार्यरत छु। एनआरएनएसँग संलग्न छु। म एनआरएनको मेम्बर चाहिँ निकै अगाडिदेखि नै थिएँ, तर 2017देखि चाहिँ एनआरएनए भित्र एक्टिभ रूपमा चाहिँ लागेर 2017-19को लागि महिला संयोजकको रूपमा आफूले काम गरेँ र 19-21मा चाहिँ मैले आफूलाई चाहिँ प्रेसिडेन्ट को रूपमा उभ्याएको थिएँ र म निर्विरोध त्यसमा विजयी पनि भएँ र अहिले त्यसको कार्यभार सम्हालिराखेको छु। र मेरो उम्मेदवारी अब आउने इलेक्सनमा मैले आफूलाई चाहिँ महिला सचिव पदमा किन उभ्याएको छु भने मैले 2017देखि निरन्तर रूपमा एनआरएनए भित्र प्रवेश गरेर एनआरएनएलाई जति बुझेँ र एनआरएनए भित्रका र एनआरएनएसँग लागेर आफूले चाहिँ जति चाहिँ गैर आवासीय नेपालीहरूका हितका लागि काम गरेँ, त्यसको आधारमा मैले बटुलेको अनुभव र ममा त्यो मैले गरेका आफ्ना कार्यकालमा गरेका होमवर्कहरू र आफ्नो समुदायलाई मैले पुर्याएको योगदानको आधारमा आगामी आसन्न निर्वाचनमा मैले आफूलाई सचिव पदमा उभाएकी हुँ र म त्यो पदलाई पूर्ण रूपमा जस्टिस गर्न सक्छु र म त्यसको लागि योग्य छु भनेर नै मैले आफूलाई त्यसमा उभाएको हुँ। च्याप्टर प्रेसिडेन्ट भएर काम गरिराख्दाखेरि समाजमा गर्न पर्ने आफ्नो उत्तरदायी भूमिकामा म कहिले पनि पछि हटिनँ। भले कोभिडले गर्दाखेरि मेरो कार्यकाल जुन अहिले हामी कोभिडको बेलामा छौँ, धेरै सोचेका कार्यक्रमहरूलाई चाहिँ स्फूर्त रूपमा अगाडि बढाउन सकेनौँ। कोभिडका कारणले गर्दा धेरै जसो हामी चाहिँ धेरै कार्यक्रमहरू क्यान्सल भए, तर कोभिडको बेलामा आफूले गर्नुपर्ने भूमिकाहरू मैले आफ्नो क्षेत्रमा रहेका स्टुडेन्टहरूलाई रिच आउट गर्ने कोसिस गर्ने, उहाँहरूको अवस्थाका बारेमा बुझ्ने र सम्बन्धित निकायमा उहाँहरूका बारेमा कुरा पुर्याउने र आफूले आफ्नो क्षेत्रबाट के सहयोग गर्न सक्छु त्यसमा म कहिले पनि पछि परिनँ र विभिन्न क्षेत्रमा नेपालीहरू जहाँ बढी ग्रसित हुनुभएको त्यो च्याप्टरका अध्यक्षहरूसँग समन्वयन गरेर त्यस क्षेत्रमा चाहिँ आफूले सकेको र च्याप्टरले सकेको सहयोग मेडिसिनदेखि लिएर त्यसमा आर्थिक तथा अब जुन वस्तुको कसरी सहयोग गर्न सकिन्छ त्यसमा पनि हामीले प्रयास गऱ्यौँ र आफ्नै क्षेत्रमा कोभिडको बेलामा जुधिराख्नु भएका स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एक प्रकारको हौसला प्रदान गर्न अथवा चियरअप गर्नका निम्ति च्याप्टरको संलग्नतामा हामीले चाहिँ उहाँहरूलाई डिनर तथा लन्चको पनि व्यवस्था गरेका थियौँ। त्यसरी चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढायौँ। त धेरै गर्न खोजेका कामहरू त पुरा गर्न सकिएन कोभिडले गर्दा, तर पनि म निरन्तर रूपमा आफूले आफ्नो समाजप्रतिको दायित्वलाई पुरा गर्न कहिले पनि पछि परिनँ। म चाहिँ यहाँहरूलाई आफू चाहिँ एउटा च्याप्टर लेभलमा बसेर एनआरएनलाई एउटा रुटदेखि नै चाहिँ चिन्दै च्याप्टरका समस्याहरू र हामीले चाहिँ एनआरएनलाई बलियो बनाउन के गर्न सक्छौँ, त्यसका लागि हामीले के गर्नुपर्छ भन्ने कुराका सब सम्पूर्ण अनुभवहरू सँगाल्दै आफू चाहिँ एउटा 2017देखि सक्रिय रूपमा एनआरएनए भित्र प्रवेश गरेर त्यसलाई माथि उठाउन एनआरएनमा चाहिँ आफ्नो भूमिकालाई चाहिँ सदैव अगाडि बढाइराखे र त्यसकै आधारमा क्षेत्रीय सचिव शुद्धको भूमिका शुद्ध मैले निभाउँदै अगाडि बढेपछि अब चाहिँ मैले आफूलाई चाहिँ नेसनल लेभलमा गएर चाहिँ यसलाई निरन्तरता दिने कोसिस गरेको छु। म भित्र भएको जागर, एउटा जोस, समाज सेवाको भाव र मैले विगतमा गरेका कार्य अनुभवहरूलाई लिएर मैले एनआरएनएमा आफ्नो सशक्त स्थान बनाउन सक्छु र हामी सबैहरूको सबै आप्रवासी नेपालीहरूको साझा संस्था एनआरएनएमा म सबैको साझा आवाज बनेर प्रस्तुत हुनेछु र यहाँहरूले मलाई यसमा चाहिँ आफ्नो विश्वासको मत दिनुहुनेछ र मलाई अगाडि बढ्न हौसला दिनुहुनेछ भन्ने आशाका साथ म तारा ढकाल मराठा, महिला सचिव पदको उम्मेद्वार। धन्यवाद।
Thank you so much, perfect time. अनि यहाँभन्दा अगाडिको दुईजना कोषाध्यक्षका प्रतिस्पर्धीहरूलाई मैले शुभकामना भन्न छुट्याएको छु। यहाँहरू दुवैजनालाई शुभकामना, सत्येन्द्रजी र राजीव श्रेष्ठजीलाई, अनि तारा मराठाजीलाई पनि शुभकामना। अब अगाडि चाहिँ धेरै छैनौँ, हामी थोरै छौँ। सर्ट एन्ड स्विट सुन्दाखेरि अलि अप्ठ्यारो लाग्ला, त्यसलाई हामी पहिलादेखि नै नेपालदेखि नै के भन्ने गर्थ्यौँ भने everything should be KISS, KISS, त्यो भने चाहिँ keep it short and sweet. त्यो रूपमा जुन प्रेजेन्टेसन गर्नुभयो यहाँहरू सबैजनाले, र आउने मसँग चाहिँ धेरैजना हुनुहुन्न, जम्मा चारजना हुनुहुन्छ अगाडि। अब म सचिवकै अर्का प्रतिस्पर्धी नारायण प्रसाद पोखरेलज्यूलाई अनुरोध गर्दछु। नारायणजी।
हेलो,
हजुर, सुन्नु।
धन्यवाद कृष्णजी, हलिउड खबरका पत्रकारज्यू। सर्वप्रथम त हलिउड खबर हेरेर बसिराख्नुभएका
यहाँले चाहनुहुन्छ भने यहाँको भिडियो आइरहेको छैन, if you want video on गर्न सक्नुहुन्छ।
हलिउड खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् म नारायण पोखरेलको सन्ध्याकालीन नमस्कार। मेरो परिचय, म जन्म स्याङ्जा, हुर्के बढेको बुटोल र मैले बुटोलकै श्री नवरत्न माध्यमिक विद्यालयबाट एसएलसी गरेको थिएँ र त्यसपछि म अध्ययन गर्न पाल्पा गएँ र मैले पाल्पा वमी क्याम्पसबाट प्रमाणपत्र उत्तीर्ण गरेर त्यसपछि म उच्च शिक्षा हासिल गर्न नेपाल कमर्स क्याम्पस मिनमोरमाबाट मैले उच्च शिक्षा हासिल गरेँ। म चाहिँ युएस 2008मा आएको हुँ र एनआरएनएनसिसीको विधानले दिएअनुसार त्यहाँ खुल्लातर्फ सचिवको पद छ, त्यो पदको लागि मेरो उम्मेदवारी हो। म सचिव पदको लागि मेरो उम्मेदवारी दिएको छु। मैले आफ्नो परिचयको कुरा म यहाँबाट सुरु गर्न चाहन्छु। म विद्यार्थी जीवनदेखि नै जुनियर रेडक्रस र स्काउटमा आबद्ध भएर सामाजिक काममा म प्रवेश गरेको हुँ र म विद्यार्थी जीवनमा जुन बेला देशमा प्रजातन्त्र आएको थियो, त्यो प्रजातन्त्र आउने बेलामा म कलेजमा पढ्दै थिएँ र कलेजमा पढ्दै गर्दाखेरि त्यो प्रजातन्त्र ल्याउनको लागि मैले नेपाल विद्यार्थी सङ्घमा आबद्ध र नेपाली काङ्ग्रेसमा आबद्ध भएर देशमा प्रजातन्त्र ल्याउनको लागि जुन एउटा भूमिका खेल्न पाएँ, त्यसलाई म एउटा गौरवको विषय ठान्दछु, म आफूलाई भाग्यमानी ठान्दछु। र म नेपालमा हुँदाखेरि आफ्नो अध्ययन सँगसँगै मैले आफ्नो अध्ययन आफै भन्दा पनि घरबाट पैसा ल्याएर पढ्नुभन्दा पनि हामीले आफै केही गरेर पढ्नुपर्छ भनेर मैले पढ्दै गर्दाखेरि मैले विभिन्न कम्पनीहरूमा काम गरेँ। कम्पनीहरूमा काम गर्दै गर्दाखेरि मैले इस्टर्न मेडिकेट लिमिटेड दिल्लीको कम्पनीमा मैले काम गरेको थिएँ। त्यसको मार्केटिङ मैले चाहिँ नेपालमा गर्थेँ प्रडक्टहरूको, त्यो मेडिकल फिल्डको हो। त्यस्तै गरी बायोऱ्याड ल्याबोरेटरिज कम्पनीमा मैले काम गरेँ। त्यसको लागि म एरिया म्यानेजर भएर नेपालमा काम गरेको थिएँ। मैले यो कुरा यहाँ किन जोड्न खोजेको भने कृष्णजी, म मल्टिनेसनल कम्पनीमा काम गर्दै गर्दाखेरि एउटा एरिया म्यानेजर भएर काम गर्दै गर्दाखेरि के कसरी आफ्ना सहकर्मी साथीहरूसँग र कम्पनीको नियम, कम्पनीको विधान र कम्पनीले गर्नुपर्ने कामको बारेमा राम्रोसँग व्यवस्थापन गरेर कम्पनीका प्रडक्टहरू बजारमा लगेर कम्पनीलाई बढीभन्दा बढी मुनाफा दिने जुन मैले पहल गरेँ र म सफल पनि भएको थिएँ, त्यो मेरो एउटा अनुभव भयो। म त्यताभन्दा पनि म युएस आइसकेपछिको कुराहरू अलि बढी जोड्न चाहन्छु। म 2008मा युएस आएको थिएँ। म यहाँ आउँदै गर्दा म नर्दर्न क्यालिफोर्नियामा म सुरुमा आएँ। म अहिले पनि नर्दर्न क्यालिफोर्नियामा म आफ्नो परिवारसँग बस्दछु। मेरो एउटा छोरा र एउटा छोरी छन् र मेरो श्रीमती। नर्दर्न क्यालिफोर्नियामा पुरानो संस्था छ Nepali Association of Northern California र नेपाली जनसम्पर्क समिति नर्दर्न क्यालिफोर्नियामा म आबद्ध हुन पाएँ र केही वर्षको बसाइमा जुन हामी Nepali Association of Northern California न्यान्स भन्छौँ त्यसको म कोषाध्यक्ष हुने अवसर पाएँ। त्यो पनि सर्वसम्मत निर्विरोध रूपमा म कोषाध्यक्ष भएँ। कोषाध्यक्ष भइसकेपछि मैले जुन नर्दर्न क्यालिफोर्नियामा सामाजिक सङ्घ संस्थासँग मैले समन्वय गरेर जुन मैले भूमिका निर्वाह गरेँ, जुन संस्थाको विधान अनुसार मैले काम गरेर संस्थालाई एउटा कोषाध्यक्षले गर्नुपर्ने भूमिका मैले राम्रोसँग निभाएको हुँदाखेरि म यो क्षेत्रमा धेरै जसोले मलाई चाहिँ एकाउन्टको एउटा जिम्मेवारी व्यक्ति भएर पनि सबैले हेर्ने गरेको यो कुरा यहाँ म अवगत गर्न चाहेँ र यो कुरा कृष्णजीलाई पनि थाहा छ। र त्यसै गर्दै गर्दा मसँग जुन अनुभव थियो त्यो अनुभव र मैले नर्दर्न क्यालिफोर्निया पुर्याएको सेवा र यहाँका साथीहरूसँग, सामाजिक साथीहरूसँग गरेको कामले गर्दाखेरि मैले एनआरएन एनसिसी युएसएको विभिन्न समयमा विभिन्न टास्क फोर्समा बसेर काम गर्ने अवसर पनि पाएँ। जुन अवसर मैले यहाँ नर्दर्न क्यालिफोर्नियामा यहाँका नेपाली दाजुभाइहरूसँग गरेको कामको सम्मान गर्दै मैले त्यो पाएको मैले महसुस गरेको छु। र त्यसलाई म निरन्तरता दिँदै म ट्रेड एन्ड टुरिज्ममा सहसंयोजक भएर काम गरेँ भने त्यस्तै आइसिसीमा हेल्थ एन्ड हाइजेनिक कमिटीमा बसेर मैले काम गरेँ। हाल म आइसिसीमा बिटिसीको एज अ सदस्य भएर काम गरेको छु भने यता एनसिसीमा हेल्प डेस्क चेयर भएर काम गरिरहेको छु। ल ठिकै छ कृष्णजीहरूले समय दिनुभएको छ। ल हेल्प डेस्कले कोभिडको बेलामा मैले पाएको जिम्मेवारी एज अ हेल्प डेस्कको चेयरको हैसियतले मैले पाएको जिम्मेवारीको आधा घन्टामा मैले जुन हटलाइन नम्बरलाई सुरु गरेँ, हटलाइन नम्बरबाट जुन हाम्रो नम्बर थियो 844-676-2872, त्यसबाट कोभिडबाट विश्व नै आक्रान्त भएको बेलामा हामी अमेरिका बस्ने दाजुभाइ दिदीबहिनी पनि एकदमै ऊ हुनुहुन्थ्यो, आत्तिनु भएको थियो। उहाँहरूले कहाँ फोन गर्ने, के गर्ने, के हो भनेर उहाँहरूले सोधिराख्नुहुन्थ्यो। त्यसलाई मैले एउटा डक्टरको टिम बनाएँ, त्यसपछि स्टुडेन्टहरूको टिम बनाएँ, त्यसपछि सिपीहरूको टिम बनाएँ, त्यसपछि लयरहरूको टिम बनाएँ, त्यसपछि सेन्ट्रल कमिटीको टिम बनाएँ र उहाँहरूको समस्या अनुसारको सम्बन्धित एक्सटेन्सन नम्बरको व्यवस्था गरेर त्यहाँ डायल गरेर उहाँहरूले त्यसको परामर्श लिने जुन व्यवस्था गरे, जसले गर्दाखेरि आजको दिनसम्म पनि त्यो हटलाइनबाट मोर देन 5000 कलहरू चाहिँ को एन्सर दिन चाहिँ त्यो हटलाइन व्यवस्था सफल भएको छ, जुनमा म गर्व गर्छु। र अघि पूर्वका साथीहरूले भन्नुभयो, जस्तै यङ साथीहरूले भन्नुभयो, त्यसपछि महिला कोअर्डिनेटरले भन्नुभयो, सबै उहाँहरूको जुन जोस जाँगर सबै कुरा देखेको छु। उहाँहरूको जोस जाँगर र नेतृत्वमा एनसिसीमा बसेका नेतृत्वमा बसेका अध्यक्ष सबैलाई एउटा सचिवले के कसरी संस्थाको विधान, संस्थाको उद्देश्य र संस्थाले गर्नुपर्ने आइसिसी र नेपालसँग गर्नुपर्ने जुन कुराहरू छ त्यसलाई कसरी कोअर्डिनेट गर्ने र संस्थाको विधानमा बसेर कसरी काम गर्ने भन्ने कुरा चाहिँ मेरो मुख्य उद्देश्य रहनेछ। र त्यसै गर्दाखेरि म स्थानीय सङ्घ संस्थामा बसेर काम गरेको हुँदा पनि स्थानीय सङ्घ संस्थाहरू, च्याप्टरहरू, टास्क फोर्सहरू र एनसिसीलाई कसरी समन्वय गरेर काम गर्ने र बिचमा कसरी पुलको काम गर्न सकिन्छ र कसरी बढीभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा र सुविधा पुर्याउन सकिन्छ भन्ने मेरो मुख्य उद्देश्य रहनेछ। र यति भन्दै मैले के भन्न चाहन्छु, मलाई भोट किन दिने भन्दा म सर्वप्रथम त म संस्थाको विधान, संस्थाको उद्देश्य र संस्थाले नेपाल र नेपालीको लागि गर्नुपर्ने कुराहरूमा म कटिबद्ध भएर लाग्नेछु, एउटा कुरा। दोस्रो कुरा, मसँग सामाजिक काम गरेको झन्डै 15 वर्षको अनुभव छ, विभिन्न पदमा बसेर काम गरेको छु भने म मल्टिनेसनल कम्पनीमा पनि एरिया म्यानेजर भएर काम गरिसकेको अवस्था हुँदाखेरि मसँग धेरै अनुभव छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले एउटा सचिवको जिम्मेवारी मलाई दिनुभयो भने संस्थाले गर्नुपर्ने र यहाँहरूको सोच अनुसार मैले काम गर्नेछु। र यति भन्दै मैले मलाई आफ्नो अमूल्य मत दिएर सचिव पदमा विजय गराउनु हुन सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरूसँग हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। समयको लागि कृष्णजीलाई धन्यवाद। धन्यवाद।
Thank you so much. फेरि पनि मैले टाइमको लागि घडी देखाउने गरेको छु, फेरि घडी देखाउन नपरोस्, मेरो पुरानो घडी होइन, मन नपर्न सक्छ लाइभमा, त्यसैले मलाई घडी देखाउन बाध्य नपारिदिनुहोस्। अब रकेट चलाउने कोषाध्यक्ष नै को उम्मेदवार यहाँ हुनुहुन्छ, मैले घडी देखाएर अर्थ पनि छैन। अब पछाडि हुनुहुन्छ सचिवका अर्का उम्मेदवार अनुप खनालजी। ओके, नारायणजीलाई धेरै शुभकामना। अब अनुपजीलाई स्वागत।
Thank you Kishan दाई। यो हलिउड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। म अनुप खनाल र यहाँ आउनु उपस्थित सम्पूर्ण साथीहरूलाई, अग्रज दाईहरूलाई पनि मेरो नमस्कार। म अनुप खनाल हालमा मेरील्यान्ड राज्यमा बसोबास गर्छु र कामको सिलसिलामा अहिले म नर्थ क्यारोलाइनामा पनि बसोबास गर्दै आएको छु। र मेरो छोटो परिचय भन्नुपर्दा म विगत 13 वर्ष अगाडि अमेरिका आएको एज एउटा विद्यार्थी स्ट्याटसमा, र विद्यार्थी स्ट्याटसमा आउँदै गर्दाखेरि मैले धेरै बाधा व्यवधानहरू भोगेँ यहाँ। र मेरो शैक्षिक योग्यता कुरा गर्नुहुन्छ भने म अहिले bachelor in general studies Ashworth कलेजबाट ग्रेजुएट गरेको छु। त्यति भन्दै म चाहिँ विभिन्न हाम्रो यो सङ्घ संस्थाहरूमा विद्यार्थी जीवनमा हुँदा पनि विद्यार्थी जीवनको अमेरिका टेकेको भोलिपल्टदेखि नै म विभिन्न लोकल सङ्घ संस्थाहरूमा मेरील्यान्ड स्थित बाना, जनसम्पर्क समिति अनि त्यसपछि ILNS जस्ता संस्थाहरूमा आबद्ध भएर काम गरेँ। म एउटा जनसम्पर्क समितिमा सदस्य हुँदै सचिव र उपसभापतिसम्म भएर मैले काम गरेँ र त्यसपछि मैले चाहिँ ILNSमा कोषाध्यक्षको पदभारसँग काम गरेँ। र नेपालमा पनि म विभिन्न सङ्घ संस्थाहरूमा इकाइ नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घदेखि लिएर सम्पूर्ण नेपाल तरुण दलमा सक्रिय रूपमा कार्यकर्ता भएर काम गरेको अनुभव छ मसँग। र अर्को कुरा म त्यो बाहेक मैले चाहिँ एनआरएनएनसिसी युएसको पञ्जीकृत सदस्य 2015 सालदेखि सुरु गरेको थिएँ र त्यतिखेर पनि म अदृश्य रूपमा बसेर काम गरेँ, एनआरएनएनसिसीलाई भित्रदेखि निहालेँ र म 17-19 को कार्यकालमा मेरील्यान्ड च्याप्टरको बोर्ड सदस्य भएर पनि काम गरेँ। त्यसपछि म 19-21मा बिओडीको क्यान्डिडेट थिएँ, बोर्ड सदस्यमा राष्ट्रिय समन्वय परिषदको, र थोरै मतान्तरले गर्दा मैले पराजय भोगेँ। तर पनि म एउटा कुरा के भने म हराइनँ, एनआरएन प्लेटफर्ममै रहिरहेँ। म चुनाव हारेर पनि मैले आफूले गर्नुपर्ने संस्थापति गर्नुपर्ने दायित्व पुरा गरेँ जस्तो मलाई लाग्छ। किनभने म आज एनआरएन एनसिसी युएसएको टास्क फोर्सको कोचेयरको रूपमा भएर, स्टुडेन्ट टास्क फोर्सको कोचेयरको रूपमा मैले काम गरिरहेको छु। र यो विगत पेन्डामिकमा हामीले गरेका मेजर काम भनेको विगत पेन्डामिकमा चाहिँ हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सहयोग गर्न हामी सफल भयौँ। अघि मेरो कोच, मेरो चेयर त्रिभुवन पाण्डेले सायद भनिसक्नुभयो सबै कुरा, हामीले कुन र कुन आधारमा र कसरी हामीले काम गऱ्यौँ भन्ने कुरा, हामीले स्टुडेन्ट एप बनाउनेदेखि लिएर हामीले युएससिआइएसलाई लेटर लेख्नेदेखि कुरा लिएर स्टुडेन्टहरूलाई डोमबाट निकाल्ने विषयमा लोकल संस्थाहरूसँग समन्वय गरेर हुन्छ कि उहाँहरूलाई खाद्यान्न बाँडेर हुन्छ कि उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ एउटा अपनत्व, एउटा अभिभावकत्व दिने प्रयास गरेर हुन्छ कि हामीले चाहिँ उहाँहरूलाई चाहिँ मोर देन 1500 विद्यार्थीहरूलाई चाहिँ हामीले सहयोग गर्न सफल भयौँ। र त्यस्तै 35भन्दा बढी लोकल संस्थाहरूसँग हामीले समन्वय गरेर चाहिँ विद्यार्थीको लागि काम गऱ्यौँ। र यति भन्दै गर्दाखेरि म 19को हाम्रो यो अन्तर्राष्ट्रिय समन्वय परिषदको एउटा 19-21को कार्यकालको लागि भएको एजिएममा म एउटा प्रतिनिधि भएर पनि गएको छु काठमाडौँमा। त्यहाँ गएर पनि मैले एउटा भोट हाल्ने र एउटा अवसर पाएँ। यति भन्दै मेरो चाहिँ खास अरू भन्नु त केही छैन। मेरो उम्मेदवारी किन भन्दा मेरो उम्मेदवारी चाहिँ संस्थागत, सशक्त, समावेशी र युवा, महिला र विद्यार्थी नै हो। किनभने हामी एउटा कुरा म के जोड्न चाहन्छु यहाँ भने हामी युवा, महिला, विद्यार्थी भन्छौँ। हामीले अहिलेसम्म म एउटा स्टुडेन्ट भएर मैले 7 वर्ष कुर्नु पर्यो एउटा एनआरएनको सदस्यता लिनलाई। त्यो किन हुने भन्ने कुरा मेरो हो। किनभने मैले यो कुरामा धेरै आवाज उठाउँदै आएको छु। मैले यो कुरा आज 5 वर्षदेखि मैले आवाज उठाउँदै आएको छु र विद्यार्थीहरूले पनि अब एउटा चाहिँ एनआरएनमा चाहिँ सम्मानजनक एउटा चाहिँ ठाउँ पाउनुपर्छ त्यो भनेर हामीले चाहिँ यसलाई हाम्रो स्टुडेन्ट टास्क फोर्सले चाहिँ यो कुरालाई घचघचाउँदै आएको थियो र आएका छौँ। हिजो पनि हामी यसैमा लागिरहेका छौँ र आज पनि म यसैमा लागेको छु, भोलि पनि म यसैमा लाग्नेछु। यदि मैले चुनाव जितेँ भने, जितेको खण्डमा मेरो सबभन्दा मेजर काम भनेको विद्यार्थीहरूको लबिङ गर्ने कुरा हुन्छ। लबिङ गर्न किन नसक्ने, लबिङ गर्न गाह्रो हुन्छ, यता हुन्छ उता हुन्छ भन्ने कुरा सुन्छु, तर हिजो गएर हिजो दोहोरो नागरिकताको पनि त हाम्रो कुरा थिएन, तर त्यसलाई लबिङ गरेर आज लगभग लगभग त्यो चाहिँ हामीले पाउने स्थितिमा छ भनेपछि विद्यार्थीहरूलाई पनि हामीले किन लबिङ नगर्ने, हामीले हाम्रो ठाउँमा गएर लबिङ गर्नुपर्छ भन्ने कुरामा मेरो जोड हुन्छ। र मेरो सहभागिता एनआरएनमा चाहिँ युवाहरूको सहभागितालाई धेरैभन्दा धेरै गराउने, विद्यार्थीहरूलाई चाहिँ ससम्मानजनक चाहिँ एउटा ठाउँ दिने र महिलाहरूलाई पनि एउटा ठाउँ दिने, किनभने महिला, युवा र विद्यार्थी नभए एनआरएनको भविष्य छैन भन्ने हामीले यो बुझिसकेका छौँ। किनभने आजको विद्यार्थी नै भोलिको एनआरएन हुन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही कारणले मेरो चाहिँ खासै एजेन्डा केही पनि छैन। म चाहिँ संस्था, म एउटा सचिव भएको हिसाब, सचिवको क्यान्डिडेट भएको हिसाबले मेरो महासचिव र मेरो अध्यक्ष उहाँले ल्याउनु भएको एजेन्डालाई चाहिँ मैले एउटा ब्रिजको काम गरेर चाहिँ त्यो एजेन्डालाई चाहिँ पुरा गर्ने मेरो काम हुनेछ। र यति भन्दै मेरो खासै अरू भन्नु त केही छैन। अब संस्थामा काम गर्नलाई सानो ठुलो हुनु पर्दैन। I think संस्थामा काम गर्न एउटा जोस हुनुपर्छ र जाँगर हुनुपर्छ। त्यसैले नै I guess संस्थालाई चाहिँ माथि पुऱ्याउँछ। त्यो जोस जाँगर ममा छ र म सबैलाई समेटेर लग्नेछु। र मलाई थाहा छ मेरा अरू मसँगै अरू दुईजना मेरा अग्रज दाईहरू पनि हिँड्नु भएको छ, मेरो हामीसँगै एउटै बाटोमा छौँ। भोलि चुनावको नतिजा जे आए पनि म यति यो सबै यहाँसम्म मार्फत के भन्न चाहन्छु भने उहाँहरू जो आए पनि अथवा म आए पनि म त्यसलाई स्वीकार्नेछु र उहाँहरूसँग म अहिले कसरी हुन्छ म बाहिर बसेर भए पनि म उहाँहरूसँग काम गर्ने प्रतिबद्धता पनि दिन चाहन्छु। यति भन्दै म अनुप खनाल, सचिव पदको उम्मेदवार, 21-23 कार्यकालको, मलाई यहाँहरूको अमूल्य भोट दिनुहोस्। मैले यहाँहरूलाई यति प्रतिबद्धता के गराउन चाहन्छु भने मैले यदि जितेको खण्डमा म एनआरएनमा युवा र विद्यार्थी र महिलाको सहभागितालाई विशेष जोड दिनेछु। Thank you Krishnaji. यति भन्दै हलिउड खबरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you. Almost यहाँलाई पनि शुभकामना। मैले Almost घडी बोकिसकेको थिएँ, यहाँले टुङ्ग्याउनु भयो।
Thank you.
अब हाम्रो नृपेन्द्र धितालजी हुनुहुन्छ, उहाँ चाहिँ महासचिवको उम्मेदवार। मलाई यहाँ उहाँलाई देखे जस्तो लागेन, भर्खरसम्म उहाँ हुनुहुन्थ्यो। ओके, मैले यो बिचमा चाहिँ डोरन गौतम आउनु भएको छ। उहाँ हुनुहुन्थ्यो सहकोषाध्यक्षको उम्मेदवार। समहाउ उहाँले एक्सेस पाएन भनेर म्यासेज गर्नुभयो। म उहाँलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु। डोरेनजी। त्यसपछि म महासचिवका उम्मेदवारसँग आउनेछु। हजुर डोरेनजी, भन्ने।
हजुर नमस्कार हलिउड खबरलाई अनि सबै यो आज जुम लिङ्क अब फेसबुक लाइभमा हेर्नुभएका सम्पूर्णमा नमस्कार। सर्वप्रथम त सर मेरो नाम द्रोण गौतम हो अनि म चाहिँ सचिवको उम्मेदवार, जस्तो अघि नारायणजी अनुपजी हुनुहुन्थ्यो, म पनि अर्को प्रत्याशी सचिवको उम्मेदवार हो। यसलाई थोरै करेक्सन गराउन चाहेँ। हो, मैले खबर पाएको थिएन, हुनसक्छ हजुरले मेरो नाम र पद पनि अलिकति भयो, कन्फ्युज भएको कारणले होला मसँग लिङ्क आएको थिएन। It's okay, that's fine. मैले भर्खर ड्राइभ गर्दै थिएँ अनि थाहा पाएर फेरि गाडी रोकेर म अहिले आइरहेको छु। र यो प्लेटफर्म दिनुभएकोमा सबभन्दा धेरै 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 धन्यवाद छ हजुरलाई, यस्तो हामीले आफ्नो कुरा सबै ठाउँ राख्न पाएकोमा। म चाहिँ ह्युस्टन टेक्ससमा बस्छु। मेरो घर जन्मघर गुल्मी हो। म ह्युस्टन टेक्ससमा 18 वर्षदेखि बस्दै आएको र सामान्य यहाँको लोकल संस्थाहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गर्दै आइरहेको मान्छे हो। विगत 2 वर्ष अगाडि 17-19 को कार्यकालमा म च्याप्टर भाइस प्रेसिडेन्ट भएर काम गरेको थिएँ र अब 19-21 को कार्यकालमा केही कारणले गर्दाखेरि म चुनावमा उपविजेता भएँ च्याप्टर प्रेसिडेन्टको लागि र अहिले चाहिँ च्याप्टर कोअर्डिनेसन कमिटीमा काम गरिरहेको छु। अब कुरा हुन्छ किन चाहिँ अब जहाँसम्म म अगाडि कसरी कुरा भएको थियो र क्वेसनहरू के थियो भन्ने त मलाई थाहा छैन, तर म जनरली म किन सचिवको उम्मेदवार उठेको छु र म किन डिजर्भ गर्छु भन्ने कुरा नै म राख्न चाहन्छु। I hope अब तपाईँहरूले सुन्नुभएको छ होला, मेरो आवाज आएकै छ होला।
म चाहिँ यो संस्थामा, सामाजिक संस्थामा काम गरिरहेको र सामाजिक संस्थाहरूलाई नै अलिकति हाम्रो नेपाल र नेपालीको लागि दुःख पाएकाहरूलाई अथवा नपाएकाहरूलाई के सहयोग गर्न सकिन्छ भन्ने हिँडिरहेको अर्थमा 2010मा हाम्रो ह्युस्टनमा एउटा एनआरएनको प्रोग्राम भएको थियो, एकदम सक्सेस भएको थियो। त्यसपछि 2013देखि म मेम्बर लिन सुरु गरेको हो। किनभने एउटा संस्था हो, हामी विदेशमा बस्ने संस्था हो, यसको लागि माया गर्नुपर्छ, यसलाई चाहिँ हामी एकजुट हुनुपर्छ। विदेशमा आएर नेपाली भनेपछि यसै त विदेशीहरूले हेप्छन् भन्दै लागिरहेको थिएँ। तर बिचमा विवाद हुँदा म पनि अलिकति एनआरएनदेखि थोरै फ्रस्ट्रेटेड चाहिँ भएको थिएँ हाम्रो संस्थाप्रति। र गर्दा भन्दा आफै संस्थामा नगइकन नहुँदो रहेछ भन्ने सोचेर नै म 17-19को कार्यकालमा च्याप्टरबाट मेरो प्रोग्राम, मेरो आफ्नो अभियान चाहिँ सुरु गरेको थिएँ। अब अहिले सचिव पदमा जाँदै गर्दा एजेन्डा त मेरो एउटा एकदमै ठुलो एजेन्डा भनेको त जुन अहिले एनआरएन प्रतिको वितृष्णा छ सबैजनामा, किन एनआरएनमा राजनीति भयो। एनआरएनमा माथि पुगेपछि जो राजनीतिकरण गरिन्छ र एक अर्काप्रति एउटा राजनीति आस्था भएको मान्छेलाई अर्को राजनीति आस्था भएकोलाई वितृष्णा गरिन्छ, उसलाई ठाउँमा कर्नर गरिन्छ।
म्युट भइरहेछ।
त्यो कुरालाई एउटा अभियानको रूपमा त्यो गर्नुहुन्न, हामीले चाहिँ जोड्नुपर्छ, भाँड्नु हुँदैन भन्ने मेरो मुख्य एउटा एजेन्डा भनेको त्यो हो। म सचिवमा गइसकेपछि सबभन्दा पहिला राख्ने कुरा हामी चाहिँ कुनै पनि पोलिटिकल नेपाली आस्थाको पोलिटिकल आस्थाको आधारमा कसैलाई पनि डिभाइड गर्नुहुन्न, हामी चाहिँ सबै नेपाली हो, विदेशमा आएपछि एउटै हो भन्ने कुरा मेरो कार्य समिति जो अध्यक्ष जितेर आउनुहुन्छ, जो महासचिव जितेर आउनुहुन्छ, मेरो कार्य समिति हुनुहुन्छ, त्यसमा सबभन्दा पहिला मेरो यो कुरा राख्नेछु, मेरो मेन एजेन्डा भनेको। अर्को कुरा भनेको जुन हाम्रो जुन तरिकाले हामीले ठुला ठुला कुराहरू गरिरहेका छौँ, दोहोरो नागरिकता, दोहोरो करण भन्ने ती यो प्रोसेसमा हुँदै जान्छ। तर हामीले यति ठुला कुरा गर्दा गर्दै पनि लोकल संस्थाहरू र हाम्रो जुन ग्राउन्ड, जुन ग्रास लेभलका, ग्रासरुटका जुन नेपालीहरूलाई हामीले एकजुट बनाउन सकेका छैनौँ विभिन्न कारणले। या त त्यो ठाउँमा 50 जनाभन्दा कम छन्, या त त्यहाँ राजनीति आस्था मिल्दैन, या त जातीय आस्था मिल्दैन। त्यसले गर्दा हामीले कर्नर गरिरहेका छौँ अहिलेसम्म। एनआरएन त्यहाँ गएर एनआरएनको मेम्बर किन बन्ने भनेर बनाउन सकेका छैनौँ। एनआरएन बन्नुहोस् भन्दाखेरि के भन्नुपर्छ भन्दा म चुनाव उठ्दैछु, त्यस कारणले एनआरएनको मेम्बर बन्नुहोस् भन्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई हामीले यस्तो गर्नु हुँदैन भनेर एउटा कार्य समितिमा कुरा चर्को रूपमा उठाउनेछु र कार्य समितिबाटै यो चाहिँ च्याप्टर लेभलमा गएर च्याप्टर लेभलले नै मेम्बरसिप बनाउने, च्याप्टर लेभलले नै गर्नु। अहिले जस्तो चाहिँ सबै ब्रिफको बसेर ठाउँ ठाउँ चाहिँ केन्द्रको मान्छे चाहिँ मेम्बर बनाउन जान नपरोस् र अहिलेको जस्तो यसरी चाहिँ पैसा खर्च गरेर ठाउँ ठाउँ गएर भोट माग्न नपरोस् भन्ने त्यो गर्नको लागि मैले ठुलो कदम उठाउनेछु। मैले मेरो आवाज राख्नेछु मेरो कार्य समितिमा र एनआरएनलाई ठाउँ ठाउँ पुर्याउन कसरी हुन्छ, सबै च्याप्टरहरू र च्याप्टर मात्रै नभएर लोकल संस्थासँग कनेक्सन कसरी गर्न सकिन्छ त भन्ने कुरालाई नै मैले अर्को मेरो महत्त्वपूर्ण कुराको रूपमा मेरो कार्य समितिमा राख्नेछु। I hope अब जो अध्यक्ष जितेर जानुहुन्छ, जो महासचिव जितेर जानुहुन्छ र जो कार्य समितिमा हामी सबै जान्छौँ, सबैले चाहिँ यस कुरालाई मनन गर्नुहुनेछ। र यसै यति भन्दै गर्दा अनुपजीले भने जस्तो हामी चाहिँ अब प्रतिस्पर्धा छौँ। अब जो जितिन्छ जो हारिन्छ आफ्नोसँग, तर हामी चाहिँ सबै अभियन्ता हौँ, हामी एनआरएनको अभियानलाई छोड्नु हुँदैन भन्दै यति भन्दै ल घडी पनि देखाउनु भयो, हजुरलाई धेरै धन्यवाद दिँदै सबैलाई म सचिव पद म हजुरहरूको कार्यकर्ता भएर एनआरएनमा जाँदैछु, मलाई जिताउनु होला भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you Dronaji. I'm sorry, मैले तपाईँलाई म्यासेज चाहिँ पठाएको थिएँ, समहाउ पुगेन छ। मैले लाइक पेजको मेसेन्जरमा दिएर लिङ्क पठाएँ, तपाईँ आउनुभयो लास्ट मोमेन्टमा भए पनि खुसी लाग्यो, यहाँलाई पनि शुभकामना छ। अब उहाँ चाहिँ सचिवका उम्मेदवार हुनुहुन्थ्यो द्रोण गौतम, मैले अन्यथा बोलेछु यस अगाडि, क्षमा प्रार्थी छु। अब चाहिँ हुनुहुन्छ महासचिवका उम्मेदवार अन्जन चौलागाई। निरुपेन्द्रजी हुनुहुन्थ्यो, निरुपेन्द्रजी चाहिँ अर्को के काम पऱ्यो भनेर निस्किनु भयो, उहाँ अर्को एउटा मिटिङमा, चुनावी मिटिङमा नै हुनुहुन्छ। महासचिवका उम्मेदवार अन्जन चौलागाईजी, यहाँको पनि टाइम चाहिँ यहाँलाई पनि त्यही नै लागु हुन्छ। हजुर, टाइम is yours.
Krishnaji, तपाईँलाई धेरै धेरै धन्यवाद र हलिउड खबरलाई पनि धेरै धेरै धन्यवाद। यो मलाई बोलाइदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
र यो मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण हलिउड न्युज हेर्नुभएका, यो लाइभ हेर्नुभएका सम्पूर्ण दर्शकवृन्द, आम मतदाता, एनआरएन प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र मसँगै यस अभियानमा, यो चुनावमा तपाईँको उम्मेदवार हुनुभएका साथीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दाखेरि मैले आफ्नो परिचय दिनुपर्ने हुन्छ। मेरो नाम अञ्जन कुमार चौलागाई, हाल म न्युयोर्कमा बस्छु। म अहिलेको एनआरएनको चुनावमा महासचिव पदको उम्मेदवार छु। मेरो एकाडेमिक क्वालिफिकेसनको कुरो गर्दाखेरि म शङ्करदेव क्याम्पसबाट एमबिएस पुरा गरेँ, त्यस्तै टियुबाट एमए इन सोसियोलोजी गरेँ र टियुकै अन्तर्गत ल क्याम्पसबाट एलएलबी पुरा गरेँ। म विकट जिल्ला सिन्धुपाल्चोकको विकट ठाउँमा जन्मेको मान्छे हुँ। नेपालमा रहँदाखेरि विभिन्न सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा मैले निरन्तर रूपमा कामहरू गर्ने मौका पाएँ। त्यही सिलसिलामा अमेरिकामा म तपाईँको विभिन्न सोचका साथ मेरो श्रीमतीलाई डिबी पऱ्यो। डिबी परिसकेपछि अमेरिकामा सुन्दर भविष्यको लागि आएँ र न्युयोर्कमा बस्दै आइरहेको छु। मैले वास्तवमा भन्यो भने एनआरएनमा 2012देखि सदस्यता लिएँ। त्यो सदस्यता लिँदै गर्दाखेरि पनि त्यो लिइसकेपछि मैले निरन्तर रूपमा काम गरेँ। मैले अझ तपाईँलाई भन्न बिर्सेँ, म नेपालमा के गर्थेँ भन्ने कुरा तपाईँलाई भन्न बिर्सेँ। म भन्न चाहन्छु, म नेपालमा रहँदाखेरि विभिन्न सामाजिक सङ्घ संस्था, तपाईँको जुनियर रेड क्रस, बालबालिका सम्बन्धी काम गर्ने एउटा सिबिन भन्ने संस्था छ, त्यो संस्थामा नि मैले लामो समय काम गरेँ। र नेपालमा रहँदा मैले आफूले हासिल गरेको जुन योग्यता छ त्यो योग्यतालाई निरन्तरता दिँदै टियु अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा पनि मैले पार्ट टाइम पढाउने काम गरेँ। अमेरिका आइसकेपछि नेपालमा रहेको मेरो सामाजिक भावना र राजनीतिक भावना जुन मैले व्यवस्थापकीय क्षमता प्रदर्शन गरिसकेको थिएँ त्यसलाई पनि निरन्तरता दिनुपर्छ। हामी समाजमा रहिसकेपछि त्यसै बस्नुहुन्न भन्ने हेतुले यहाँ पनि न्युयोर्कमा पनि मैले विभिन्न सामाजिक संस्थामा निरन्तर रूपमा काम गर्दै आएँ। त्यसको ज्वलन्त उदाहरण हिजो तपाईँको कोभिडको महामारीको अवस्थामा पनि आम न्युयोर्कवासीहरूले मैले गरेको भूमिका तपाईँहरूमा छर्लङ्ग छँदैछ। यति भन्दै गर्दाखेरि मैले अमेरिकामा आएर हिजो एनआरएनमा पनि हिजो पनि तपाईँको माझ आएको थिएँ, हिजो पनि तपाईँको साथमा आएको थिएँ। हिजो मैले एनआरएनको योभन्दा पहिलो कार्यकालमा महासचिवको रूपमा तपाईँहरूको माझ आएको थिएँ। अहिले फेरि म महासचिवको रूपमा तपाईँहरूको माझ आएको छु। हिजो झिनो मतले हारे तापनि आज पूर्ण विश्वासका साथ तपाईँहरूले मलाई विजय गराउनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त हुन चाहन्छु। किनभने एनआरएन भनेकै निरन्तरता हो, यो अभियान हो। यसमा सबै साथी वर्ग, सबै भाषा भाषी क्षेत्र वर्ग, सबै संवेदनशील क्षेत्र भएको हुनाले म यसमा निरन्तर लागेको छु, क्रियाशील भइरहेको छु। नेपालमा रहँदाखेरि म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य समेत भएँ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको निर्वाचित जिल्ला सदस्य दुईचोटि भएर मैले व्यवस्थापनको काम पनि गरेँ, मैले तपाईँ समन्वयकारी भूमिका पनि गरेँ। त्यही समन्वयकारी भूमिका मैले अमेरिकामा अब यही एनआरएनमा गर्नुपर्छ भन्ने सोचेँ मैले, किनकि सामाजिक क्षेत्रमा मात्रै न्युयोर्कमा रहेका सामाजिक संस्थामा मात्रै काम गरेर आम नेपालीको भावना, आम नेपालीको मर्म बुझ्न सकिँदैन भनेर तपाईँको नेपाल सरकारद्वारा मान्यता प्राप्त संस्था, गैर राजनीतिक संस्था एनआरएन लाग्नुपर्छ भनेर तपाईँहरूमा फेरि आएको छु। र मैले मेरो पदलाई न्याय गर्नेछु। मेरो पदमा, मेरो विधि र विधानमा रहेर मैले मेरो आफ्नो काम कर्तव्यहरू पुरा गर्नेछु। मेरो कारणले तपाईँको एनआरएन प्रेमी आम नेपाली दाजुभाइलाई तपाईँको शिर निहुराउने काम गर्ने छैन। मैले मेरो तर्फबाट मेरो महासचिवको हिसाबले मैले गर्नुपर्ने काम भनेको च्याप्टर र केन्द्रबिच समन्वय गर्ने काम गर्ने हो, तपाईँको रेकर्ड राख्ने काम गर्ने हो, तपाईँको विभिन्न सङ्घ संस्था र एनआरएन बिच समन्वय गरेर काम राख्ने काम गर्छु। त्यस्तै नेपाली भाषा साहित्य तथा कलालाई प्रवर्धन गर्ने काम पनि गर्नेछु। तपाईँको आम नेपालीहरूको चासोको विषय, आम नेपालीहरूको साझा समस्या र चाहनाको विषय भनेको नेपालीको लागि नागरिकताको पहल गर्नेमा म गर्नेछु। त्यस्तै डबल ट्याक्सेसनका विषयमा पनि मैले काम गर्नेछु। यति मात्र होइन, त्यो बाहेक मैले स्टुडेन्ट, युथ र वुमन इम्पावरमेन्टको लागि पनि मैले काम गर्नेछु। इमिग्रेसन रिलेटेड कामहरू गर्नेछु, तपाईँको रिजल्ट ओरिएन्टेड कामहरू गर्नेछु। तपाईँको एकाउन्टेबल हुनुपर्छ भन्ने मैले सिकेको छु। त्यसैले संस्थालाई पनि एकाउन्टेबल बनाउनु पनि मैले मेन सोच बनाएको छु। मेन स्ट्रिम इन्टिग्रेसन लगायत अर्गनाइजेसन डेभलपमेन्टमा पनि मैले सोच बनाएको छु। त्यति मात्र होइन, मैले महासचिवको हिसाबले मैले सबभन्दा पहिला अध्यक्षले र सङ्गठनले लिएको सोच, दृष्टिकोण र गोल उद्देश्यलाई मैले पुरा गर्नको लागि विधि र विधान रहेर मैले काम कर्तव्य अधिकारहरू राख्नेछु र सचिवहरूलाई कार्य विभाजन गर्नेछु। हिजोका दिनमा सचिवहरू बिना काम बसेका थिए, उपाध्यक्षहरूले जिम्मेवारी पाएका थिएनन्। त्यही भएर यसपालि स्पेसलाइजेसनको हिसाबले उपाध्यक्षहरूलाई जिम्मेवारी दिने, सचिवहरूलाई कार्य विभाजन गर्ने सोच मैले बनाएको छु र त्यो अनुरूप पनि म लाग्नेछु। यति भन्दै गर्दाखेरि मैले आफ्नो कार्यकालमा आम नेपालीको भावनालाई कदर गर्दै संस्थाको हितमा, संस्थाको के भन्छ तपाईँको संस्थाको उद्देश्य पुरा गर्नको लागि सङ्गठनले दिएको विधि र विधानलाई काम गर्दै तपाईँहरूमा प्रस्तुत हुन्छु र महासचिवको रूपमा म लगायत मसँग हिँडेका सबै साथीहरूलाई सहयोग गर्नुहुनेछ भन्दै मलाई यति समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि आम समुदायलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। नमस्कार।
Thank you महासचिवका उम्मेदवार अञ्जन कुमार चौलागाईजी। लास्टमा जानुभन्दा अगाडि अब आजको आकर्षक पनि हुनुहुन्थ्यो महासचिवका उम्मेदवार, अनि अर्को महासचिवको उम्मेदवारले चाहिँ एकजनालाई एन्सर गर्नुभएको छैन, विनोद भट्टज्यूले, अनि उहाँले सिन चाहिँ गरिरहनु भएको छ टेक्स्टमा मैले पठाएको। त्यसपछि नृपेन्द्रजीको अर्को एउटा त्यहाँ चुनावी कार्यक्रम भनेर निस्किनु भएको छ, सम्भव भए आउनुहुन्छ, भएन भने पनि। र यहाँलाई दुईवटा क्वेसन पब्लिकमा सुनिएको छ, मैले उहाँ अन्वीजी उहाँको भिडियो अडियो अनम्युट गरिदिनुहोस्, अडियो। म उहाँलाई एउटा क्वेसन गर्न चाहन्छु। अन्जनजी, यहाँलाई धेरै पोलिटिकल भयो, जिल्ला पार्टी नेपाली काङ्ग्रेसको जिल्ला पार्टीमा दुई दुई कार्यकाल काम गरेको मान्छे, यस्तो खालको कुराहरू भन्ने गरेको छ। एनआरएनभित्र पोलिटिकल इस्यु उठाउने र पोलिटिकल एजेन्डा बुझेको मान्छे को आवश्यकता अथवा अनावश्यकता अथवा पोलिटिकल टु मच पोलिटिकल भयो भन्ने जुन आरोप छ, यो प्रति तपाईँको के भनाइ छ?
धन्यवाद सर, तपाईँले प्रश्न राख्नुभयो। मैले यहाँको माझ यसको जस्टिफिकेसन दिनैपर्छ। प्राय नेपालमा रहँदाखेरि कोही न कोही मान्छेहरू कुनै न कुनै सामाजिक र राजनीतिक क्षेत्रमा अभिप्रेरित भएर लागिन्छ र अहिले पनि मान्छेमा अहिले पनि राजनीतिक सोच छ। यहाँ पनि हामी डेमोक्रेट र रिपब्लिकन बिचमा कुनै न कुनै एउटा पार्टीसँग संलग्न हुन्छौँ। म एउटा डेमोक्रेट भएको हुनाले नेपालमा लोकतान्त्रिक आन्दोलनको लागि मैले महत्त्वपूर्ण भूमिका पनि खेलेँ, जेल नेल पनि बनेँ र तपाईँलाई जगजाहेर छ म 62 63को तपाईँको जनआन्दोलन घाइते पनि हो। यति भन्दै गर्दाखेरि मैले एनआरएनमा बसेर राजनीति गर्छु कि गर्दिनँ भन्ने प्रमुख कुरो हो। मैले एनआरएनमा बसेर राजनीति गर्नुहुन्न, किनकि एनआरएन भनेको गैर राजनीतिक संस्था हो। त्यो कुर्सी त्यो क्षेत्रभन्दा बाहिर बसेपछि मैले राजनीति गर्ने हो। जब म एनआरएन छिर्छु म जुत्ता चप्पल खोलेर एनआरएनभित्र बस्छु। त्यही भएर एनआरएन भनेको सबैको साझा संस्था हो, यो गैर राजनीतिक संस्था हो, नेपाल सरकारबाट मान्यता प्राप्त संस्था हो। मैले अघि नै पनि सामाजिक संस्थामा मात्र काम गरेर मैले आम नेपालीको भावनालाई कदर गर्न सकिनँ, आम नेपालीको समस्याहरू हल गर्न नसकिनु भएको हुनाले यो गैर राजनीतिक संस्थामा म प्रवेश गरेको हुँ। हिजो पनि लागेँ, हिजो पनि हारेँ, आज पनि लाग्छु। म हारे पनि निरन्तर रूपमा यो संस्थामा लाग्नेछु, तर त्यहाँभित्र म कदापि पनि राजनीति घुसाउने छैन। यो भन्दै तपाईँहरूमाझ म यो आफ्नो भावना राख्न चाहन्छु।
Thank you. मेरो क्वेसन चाहिँ यो थियो कि एनआरएनमा राजनीतिको आवश्यकता, राजनीति बुझेको व्यक्तिको आवश्यकता कति छ, त्यो मात्रै हो।
धेरै छ एनआरएनमा राजनीति बुझेको मान्छेको।
महासचिव भनेको त्यो चिजसँग सम्बन्धित व्यक्ति हुन्छ, प्रशासनिक डिल गर्नुपर्ने हुन्छ, संस्थाहरूसँग, सरकारसँग, नेपाल सरकारसँग करेस्पोन्डिङ गर्नुपर्ने हुनसक्छ, राजदूतावाससँग करेस्पोन्डिङ गर्नुपर्ने सक्ने हुन्छ। यो सबै गर्नको लागि राजनीति नै नबुझेको मान्छेबाट कति सम्भव हुन्छ, कति असम्भव हुन्छ, र यहाँबाट त्यो सम्भव छ या छैन, जिक्री गर्नुहोस्।
अब तपाईँको प्रश्नलाई धन्यवाद। तपाईँको मसँग म हिजो जुन राजनीतिक क्षेत्रमा संलग्न थिएँ, त्यो राजनीतिक क्षेत्रमा लागिसकेपछि मैले आफ्नो व्यक्तिगत रूपमा नेपालका राजनीतिक पार्टीसँग एक प्रकारको एप्रोच पनि मेरो छ, जुन एप्रोच चाहिँ भोलि तपाईँको दोहोरो नागरिकताको लागि पनि मैले दोहोरो नागरिकताको विषयमा आवाज उठाउँदाखेरि मैले त्यो मेरो नेतृत्व, त्यो मेरो रिलेसन त्यहाँ प्रयोग गर्नेछु। अर्को कुरो, राजनीतिमा लागेका मान्छेले एनआरएन आउनुहुन्न भन्ने कुरो कदापि होइन। राजनीति हरेक पार्टीमा राजनीति लागेका आउन सकिन्छ। त्यो राजनीतिमा लागेर गरेको व्यवस्थापकीय क्षमता, समन्वयकारी भूमिका चाहिँ मैले एनआरएनमा प्रयोग गर्नेछु।
हजुर, thank you, thank you.
कुरो बुझ्नु भएन हजुरले? हो, त्यो आम नेपालीको काम गर्नको लागि समन्वयकारी भूमिका खेल्ने, व्यवस्थापकीय भूमिका खेल्ने र अघि नै भने जुत्ता म बाहिर ढोकाभन्दा बाहिर राख्नेछु। राजनीतिको र पनि म तपाईँको एनआरएनएभित्र छिर्न दिने छैन।
Thank you so much.
धन्यवाद।
आजको लागि सम्पूर्ण उम्मेदवारहरूको लागि धेरै धेरै शुभकामना। मसँग लगभग एक दर्जन उम्मेदवारहरू आउनुभयो। फेरि पनि सम्झाउन चाहन्छु, भोलि चाहिँ उपाध्यक्षका उम्मेदवारहरू सिनियर भिपी सहितको लाई इन्भाइटेसन कतिलाई पठाइएको छ, कतिलाई पठाइनु बाँकी छ। जुम लिङ्क सहित आज पठाउन छु। यदि उहाँहरूले हेरिरहनु भएको छ भने उहाँहरूले मसँग पनि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अनि यहाँहरूको नजिकको रहनुभएका उम्मेदवार, सहकार्य गर्ने उपाध्यक्षका उम्मेदवारहरूलाई पनि जानकारी गराइदिन हुनको लागि अनुरोध गरेँ र सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक हार्दिक शुभकामना। hollywoodkhabar.com र अन्य मिडियाका साथीहरू BRT Nepal, Nepalese diaspora, त्यस्तै गरी ओएस नेपाल, अनि युकेबाट जाने चाहिँ हाम्रो नेपाल संसार, त्यस्तै स्पेनको राइट नेपाल, अनि रेडियो सञ्जीवनी नेपाल, नेपालको त्यस लगायतको, अनि हाम्रो क्यानाडा टिभी, मैले सायद लगभग कभर गरेँ होला जस्तो लाग्छ। त्यो बाहेक अरू केही संसारको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले छुट्याएको भए फेरि नेक्स्ट टाइम मैले टिपेर ल्याउनेछु। र उहाँहरू सबैलाई क्रस पोस्टिङको लागि धेरै धेरै धन्यवाद। र म यहाँहरूको उपस्थितिको लागि हार्दिक सम्मान गर्दै आजको कार्यक्रम अन्त गर्न चाहन्छु। अन्विसीलाई म लाइभ अन्त गर्नको लागि अनुरोध गर्छु।